अमूल्य सहभागिता जनाइदिनु भएकोमा म हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। खास मेरो यो आज प्रेस मिट के को लागि भने खास पछिल्लो समयमा हैन आफ्नो व्यक्तिगत स्वार्थको लागि जुन एउटा गणतन्त्रमाथि, लोकतन्त्रमाथि हैन समृद्धिमाथि जुन किसिमका एउटा चाहिँ एउटा समृद्धिलाई नै कोल्याप्स फाल्ने अहिले बजारमा केही साथीहरू लाग्नु भएको छ। म के भन्न चाहन्छु भने आज हामी सबै यो देशको नागरिक, यो देशको युवाहरू हामी लोकतन्त्रको पक्षमा हुनुपर्छ, गणतन्त्रको पक्षमा हुनुपर्छ, समृद्धिको पक्षमा हुनुपर्छ। हामी कसै दुई चारवटा बजारमा चाहिँ हल्लाको पछाडि नलागेर तपाईँ देश बनाउने महाअभियानमा लाग्नुपर्छ। जसरी अहिले सरकार एउटा सारथीको पक्षमा छ, लोकतन्त्रको पक्षमा छ, गणतन्त्रको पक्षमा छ। अहिले गणतन्त्रलाई नै, संविधानलाई नमान्ने साथीहरू अहिले बजारमा देखिरहँदा मलाई धेरै आश्चर्य लागेर आइरहेको छ। हैन, म एउटा यो देशको नागरिक, यो देशको समाज, यो देशको युवा भएको नाताले आज मुलुकमा जुन किसिमको एउटा चाहिँ आफूलाई व्यक्तिगत के अरे चाहिँ रेकग्निसनलाई, इमेजलाई प्रभाव पार्ने ढङ्गमा जुन किसिमको एउटा चाहिँ विभिन्न किसिमका डलरवादीहरू जो इन्टरनेसनल पोलिटिक्सबाट गाइड भएका छन्, जुन चाहिँ विभिन्न किसिमका सिआइएनका एजेन्ट भएर नेपाललाई उथल पुथल असमृद्धि चाहने म त्यस्ता चाहिँ अलोकतन्त्रवादी अराजकतावादी चिन्तन बोकेका साथीहरूलाई म यो चाहिँ मिडिया मार्फत के भन्न चाहन्छु भने हाम्रो एउटा मात्र उद्देश्य र लक्ष्य, त्यो लक्ष्य हो के हो भने देश बनाउने लक्ष्य हुनुपर्छ, लोकतन्त्रलाई बलियो पार्ने लक्ष्य हुनुपर्छ, देशको स्वाधीनतालाई, सार्वभौम अखण्डतालाई नै बलियो पार्ने हाम्रो चाहिँ उद्देश्य हुनुपर्छ। आज इन्टरनेसनल पोलिटिक्सको गाइड भएका केही तत्त्वहरू, त्यस्ता तत्त्वहरूलाई म के सजेसन दिन चाहन्छु भने जसरी आज कम्युनिस्ट आन्दोलनले नेपालको 2006 सालदेखि अहिलेको चाहिँ 76 सालसम्म जसले परिवर्तनका लागि विभिन्न किसिमका किसान आन्दोलन, श्रमजीवी साथीहरूको परिवर्तनका लागि जुन किसिमको एउटा आन्दोलनहरू, मुभमेन्टहरू गरिरहेका थिए, तर ती मुभमेन्टहरू आज चाहिँ कोल्याप्स भएका छैनन्, समाप्त भएका छैनन्। तपाईँलाई लाग्ला अहिलेको सरकारले चाहिँ भ्रष्टाचार गर्यो, असमृद्धि गर्यो, विकास गरेन। विकास भन्ने कुराहरू साथीहरू रातारात हुने चिज कुरा होइन, यो इट्स विकास भनेको त ग्रेजुअल प्रोसेस हो, टाइम लाग्छ, समय लाग्छ। एकैचोटि चाहिँ त्यो 1990 सालको भूकम्प आएको जस्तो हुँदैन। विकास भनेको बिस्तारै हुने चिज हो, जसले समग्र देशको चाहिँ पहिचानलाई झल्काउने काम एकैचोटि गर्दैन, बिस्तारै के अरे गरिन्छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, आज अमेरिका चाइना बन्न चाहिँ धेरै चाहिँ चाइना बन्न चाहिँ 25 वर्ष लागेको छ। लोकतन्त्रको नाउँमा आज चाहिँ दुई चारवटा लोकतन्त्रमाथि नै, समृद्धिमाथि नै होइन, समृद्धिलाई नै चाहिँ एउटा आँसु आउने खालका ती चाहिँ अराजकतावादी तत्त्वहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू यदि यो संविधानलाई, कानुनलाई मान्ने हो भने तपाईँ लोकतन्त्रको बाटोमा आएर अहिलेको चाहिँ लोकतन्त्रलाई अथवा अहिलेको केही नेताहरूले सरकारका केही कमजोरी हुन सक्छन्, तर ती कमजोरीहरूलाई करेक्सन गरेर होइन अगाडि बढ्नु म पनि अहिलेको सरकारलाई आग्रह र विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँले बालुवाटारको प्रकरणको कुराहरू होइन चाहिँ के अरे त्यो जग्गाको चाहिँ अनियमितताका कुराहरूको सन्दर्भमा अहिले जसरी युट्युबमा आएको छ, अहिले त्यो बालुवा के अरे प्रकरणमा होइन बालुवाटार चाहिँ के अरे जग्गा प्रकरणमा जसरी चाहिँ यसलाई चाहिँ अहिले भ्रष्टाचार गरेको, अहिलेको सरकारले जसरी भ्रष्टाचार गरेको हो भनेर भन्नुभएको छ, त्यो सरासर गलत हो। हिजो भएका भ्रष्टाचारीहरूलाई, अहिले गरेका भ्रष्टाचारीहरूलाई अहिलेको सरकारले चाहिँ कानुनको दायरामा ल्याएको छ। तपाईँहरू पनि म मिडिया साथीहरूलाई हो हल्लाको पछाडि नलाग्न म तपाईँलाई हार्दिकता साथ म अनुरोध गर्न चाहन्छु। भने जसरी चाहिँ हिजो बालुवाटार के अरे जग्गा प्रकरणमा के अरे डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि होइन त्यसको चाहिँ नीतिगत के अरे त्यो सरकारी जग्गालाई नीतिगत चाहिँ।
के अरे नीतिगत भ्रष्टाचार गर्ने निर्णय उहाँकै पालामा भएको हो। यो 2046 सालमा चाहिँ व्यक्ति मन के अरे नाउँमा चाहिँ बालुवाटारलाई कब्जा गर्ने ती चाहिँ अराजकतावादीहरू, असमृद्धिवादीहरूलाई म के सुझाव गर्न चाहन्छु भने अहिलेको सरकारलाई, अहिलेको लोकतन्त्रलाई यदि कसैले चाहिँ दायाँ बायाँ यदि उथल पुथल गर्यो भने त्यसको चाहिँ हिसाब किताब नेपाली जनताले गर्नेछन् भन्ने म भन्न चाहन्छु। आज चाहिँ मुलुकमा जुन किसिमको एउटा सरकार समृद्धिको सारथीको चाहिँ एउटा बाटोमा लागिरहेको छ, प्रगतिको एउटा चाहिँ बाटोमा लागिरहेको छ, विकासको बाटोमा लागिरहेको छ। तपाईँले ह्युमन डेभलपमेन्ट इन्डेक्समा हेर्ने हो भने अहिलेको सरकार 2 स्थानमा अगाडि छ। विधिको शासनमा कुरा गर्ने भन्ने हो भने तपाईँ अहिलेको सरकार 2 स्थानमा माथि छ। ग्लोबल पिस इन्डेक्सको कुरा गर्ने हो भने अहिलेको सरकारले चाहिँ उपलब्धि चाहिँ गरेको छ। जस्तै विगतमा भएका भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्याउने गर्ने काम भनेको अहिलेको सरकारले गरेको छ। आदरणीय मिडियाकर्मी साथीहरू, तपाईँ चाहिँ इन्टरनेसनल पोलिटिक्सबाट गाइड भएका अवसरवादी चिन्तन बोकेका साथीहरूलाई तपाईँले यस्तो, किनभने मिडिया भनेको हैन राज्यको चौथो अङ्गको काम के हो भने सरकारले गरेका राम्रा कामहरूलाई पनि सपोर्ट गर्नुपर्छ। सरकारले चाहिँ गरेका भ्रष्टाचार गरेका नराम्रा कामहरूलाई पनि तपाईँले क्रिटिसिजम गर्नु सक्नुपर्छ। त्यो किसिमको तपाईँको पारदर्शी हुनुपर्छ। आजको पत्रकारिता भनेको चाहिँ मुलुकलाई चेन्ज गर्ने, ड्रास्टिक चेन्जमा ल्याउने एउटा खालको कन्ट्रिब्युसन रहेको हुन सक्छ। पहिला म के राजावादी चिन्तनका केही साथीहरू अहिले चाहिँ केपी शर्मा ओलीज्यूलाई चाहिँ आफ्नो व्यक्तिगत गर्ने नाउँमा चाहिँ हाबी हुने नाउँमा हैन, अहिलेको सरकारको प्रधानमन्त्री भनेको त दुई तिहाईको सरकार, 2/3 मेजोरिटीको सरकार हो, जसले जनताले चुनेर चाहिँ उहाँलाई यो ठाउँमा पुर्याउनु भएको छ। उहाँले समृद्धिको लागि, विकासको लागि भ्रष्टाचारीलाई म संरक्षण गर्दिनँ भनेर विभिन्न किसिमका चाहिँ मिडियामा चाहिँ भन्नुभएको छ। पहिला म राजावादी चिन्तन बोकेका ती अराजक लोकतन्त्रवादी असमृद्धिवादी चिन्तन बोकेका ती साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँलाई राष्ट्रलाई माया गर्ने हो भने राष्ट्र बचाउने अभियानमा आउनुहोस्, लोकतन्त्रलाई माया गर्ने हो भने लोकतन्त्रको अभियानमा आउनुहोस्, समृद्धिलाई माया गर्ने हो भने समृद्धिको अभियानमा आउनुहोस्। अनि चाहिँ त्यो चाहिँ एकचोटि पतन भइसकेको राजतन्त्र, नेपाली जनताले एउटा चाहिँ बागमतीको नदीमा फालिसकेको राजतन्त्रलाई, नागार्जुनको जङ्गलमा फालिसकेको राजतन्त्रलाई फेरि ती राजतन्त्रवादी चिन्तन भएका साथीहरू यो गणतन्त्रलाई धर्ममा फाल्ने, फेरि मुलुकलाई द्वन्द्वमा लिने जुन खालको एउटा प्रयास गरेका छन्, जुन किसिमको एउटा चिन्तन राखिरहेका छन्, जुन किसिमको एउटा चाहिँ फिलोसोफी राखिरहेका छन्, त्यस्ता तत्त्वहरूलाई म के सुझाव दिन चाहन्छु भने यदि अहिलेको जनताले न राजतन्त्र चाहन्छ, न राणा शासन चाहन्छ, न चाहिँ कसैको एउटा व्यक्तिगत एउटा चाहिँ रुल कुनै किसिमको एउटा किसिमको चाहिँ अराजकतावादी चिन्तन चाहन्छ। अहिलेको जनता भनेको 91 सेन्चुरीको के अरे सेन्चुरी 91 सेन्चुरीको जनता हुन्। जनताले विकास चाहन्छ, रोजगार चाहन्छ, समृद्धि चाहन्छ, उन्नति चाहन्छ, प्रगति चाहन्छ, आफूलाई चाहिँ के अरे मूल्य मान्यतालाई चाहिँ प्रोटेक्सन गर्न चाहन्छ, आफ्नो संस्कृतिलाई प्रोटेक्सन गर्न चाहन्छ। म राजावादी चिन्तन बोकेका केही साथीहरूलाई म व्यक्तिगत रूपमा कसैलाई आरोप लगाउन्न। यदि तपाईँ समृद्धिको पक्षमा हुनुहुन्छ भने अहिलेको सरकारसँग हातेमालो गरेर अगाडि के अरे बढ्नुहोस्। यदि यो देशको माया छ, यदि यो देशको चाहिँ तपाईँलाई रेस्पेक्ट छ, यो देशको चाहिँ यदि चिन्तन छ, यो देशको यो बारेमा तपाईँलाई एउटा चाहिँ गम्भीर चाहिँ त्यो किसिमको एउटा आइडिया भिजन छ भने आजको सरकारलाई, अहिलेको सरकारलाई तपाईँलाई साथ दिनुहोस्। हैन, विकास भन्ने कुराहरू 2 वर्षमा, यदि अहिलेको सरकारले 5 वर्षमा 10 वर्षसम्म केही गर्न सकेन भने फेरि नेपाली जनताले क्वेसन गर्ने बाटो पाउँछ। हैन, विकास भनेको एउटै चिज हुने, सेकेन्डमा चिज हुने होइन। आज चाहिँ लिबिया, आज तपाईँको चाहिँ क्यानाडा, हैन, बेलायत बन्न विकासको क्षेत्रलाई बलियो के अरे समृद्धि बन्न धेरै टाइम लागेको छ। म भन्न चाहन्छु राजावादी चिन्तन साथीहरू यो संविधानलाई मान्दैनौ भने, यदि यो संविधानलाई मान्दैनौ भने तपाईँहरूले नेपाली नागरिकता त्याग्नुपर्छ। किनकि नेपालको संविधानमै उल्लेख गरेको छ। नेपालको संविधान भाग 3 धारा 48 मा नागरिकका कर्तव्यहरू के के हुन्थ्यो एकचोटि त्यो संविधान पढ्न पर्ने। म राजावादी चिन्तन राखेका ती व्यक्ति, ती अराजकतावादी अलोकतन्त्रवादी चिन्तन राखेका ती भ्रष्टाचार दिमाग भएका साथीहरूलाई के भन्न चाहन्छु भने यदि यो चाहिँ तपाईँले गणतन्त्रमाथि क्वेसन गर्ने हो भने, समाज परिवर्तन चाहनुहुन्छ भने तपाईँ हाम्रो यो देशको रक्षा, यो देशको स्वाधीनता, यो देशको चाहिँ राष्ट्रिय एकताको लागि तपाईँ कहाँ कहाँ लड्नुभयो ल भन्नुहोस्।
तपाईँ भन्नुहुन्छ लिपिया दुरा कालापानी अहिलेको सरकारले बेचेको, अहिलेको सरकारले त यो कूटनीति मार्फत नेपालको चाहिँ नक्सामा पर्छ, यो हाम्रो भूमि हो भनेर भनेको छ। तर राजावादी चिन्तन केही चाहिँ अराजकवादी चिन्तन राखेका साथीहरू लोकतन्त्रको नाउँमा, भ्रष्टाचारीको नाउँमा, आफूलाई सामाजिक अभियन्ताको नाउँमा चाहिँ आफूलाई चाहिँ ठुलो ठान्ने ती चाहिँ भ्रष्टवादी चिन्तन भएका, इन्टरनेसनल पोलिटिक्सबाट गाइड भएका ती साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, यदि तिमी यो देशलाई माया गर्छौ भने, यदि यो देशलाई तिमी सम्मान गर्छौ भने, कालापानी के अरे गएर देखाऊ, यो जमिन हाम्रो, यो भूमि हाम्रो, यो टेरिटोरी हाम्रो भनेर देखाऊ। म तिमीलाई स्यालुट हान्न तयार छु, तपाईँलाई म रेस्पेक्ट गर्न तयार छु। पहिला तपाईँ एउटा कुरा बुझ्नुहोस्, नेसन भनेको के हो, राष्ट्र भनेको के हो भन्ने कुरा हाम्रो संविधानमै उल्लेख गरेको छ। All the Nepalese people with multi-ethnic, multicultural, multi-religious, multilingual characteristics in geographical diversity and having common aspiration and being united bond of allegiance to in national independence, national dimension भनेर जुन किसिमको एउटा चाहिँ नेपालको संविधानमा उल्लेख गरेको छ, त्यो संविधानलाई म मानिदिनु म अनुरोध गर्न चाहन्छु। अब हाम्रो उद्देश्य भनेको 3 करोड नेपाली जनताको उद्देश्य भनेको केवल देश बनाउने हो, समृद्धि बनाउने हो, केवल समाज बनाउने, समाजलाई रूपान्तरण चाहिँ बनाउने भन्दै म आजको यो मेरो चाहिँ प्रेस मिडियालाई, मेरो नाम मङ्गल थापा, मङ्गल बहादुर थापा हो होइन, मङ्गल थापा चाहिँ म एउटा विद्यार्थी।
यो व्यवस्था ठिक छ भन्नु खोज्नु भएको हो?
यो व्यवस्था लोकतन्त्र ठिक छ, गणतन्त्र ठिक छ, सरकार ठिक छ, मैले पूर्ण रूपमा ठिक छ भने होइन। अहिलेको सरकारले केही कमी कमजोरीहरू गरेका होलान्, तर अहिलेको सरकारले नै यो समृद्धि गर्छ, मुलुकको प्रगति हित गर्छ।
तर तपाईँ एकैछिन, तर तपाईँ विद्यार्थी आन्दोलनमा पुलिसले लाठीचार्ज गर्दै गर्दा यो व्यवस्था ठिक छैन तपाईँले नि भन्नुभयो,
होइन, मैले व्यवस्था ठिक छैन भने होइन, सरकारले जुन किसिमको एउटा चाहिँ यो विद्यार्थी चाहिँ के अरे विद्यार्थी जुन लोकसेवा तयारी गरेका विद्यार्थीमाथि जुन किसिमको अन्याय छ, अत्याचार गरेका छ होइन, त्यसको त्यो अत्याचार नगरिदिनु हुन म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु।
तपाईँले भन्नुभयो
मैले भनेको
हो, त्यतिखेर तपाईँले त्यसो भन्दै गर्दा यो सरकारको गतिविधि ठिक छैन भनेर भन्नुभएको थियो।
सच, मैले
यति पनि भन्नुभएको थियो, सर हामीसँग अलिकति इन्टरभ्यू गरौँ भन्नुभएको थियो होइन? अहिले तपाईँ भाइरल हुन खोज्नुलाई यस्तो गर्नुभएको।
होइन, म भाइरल, मैले यहाँ सुन्नुहोस्, म भाइरल बन्न आएको होइन यहाँ, म लोकतन्त्रलाई होइन यो रेस्टलाई, किनभने म यो देशको मिनिङ बुझेको मान्छे हो, नेसन is our identity भन्न चिन्तन राखेको मान्छे हो, किनभने म भाइरल बन्न आएन सर। मलाई गरिखान मैले दुईवटा डिग्री गरेको छु, म एउटा चाहिँ लेखक पनि हो, बुबु के अरे बुकले के अरे यो पनि चाहिन्छ साथीहरू, एमए इङ्ग्लिस र एमए पोलिटिक्स साइन्सबाट मैले त्रिभुवन विश्वविद्यालय मास्टर डिग्री गरेको हो। म बुकहरू पनि लेख्छु है, लोकसेवा आयोगको बुकहरू लेख्छु, मेरो प्रोफाइल गएर तपाईँले मेरो बारेमा बुझ्न सक्नुहुन्छ। म यो देशको एउटा चाहिँ नागरिक, यो देशको एउटा युवा, यो देशको एउटा विद्यार्थी, सचेतन नागरिक भएले समाजलाई चाहिँ रूपान्तरण गर्नुपर्छ, देशलाई माया गर्नुपर्छ, देशलाई समृद्धिको बाटोमा लिनुपर्छ। माइती घर मण्डलामा आएर कराएर सडक छाप के अरे माइती घर मण्डलामा आएर आमूल परिवर्तन हुँदैन। आमूल परिवर्तनबाट त उसको चिन्तनबाट हुन्छ, उसको चाहिँ के अरे व्यवहारबाट हुन्छ, उसको बिहेरिजमबाट चाहिँ आमूल परिवर्तन हुन्छ, देशको समृद्धिको बाटोमा लानुपर्छ।
कराउनु त तपाईँ पनि कराइराख्नु भएको छ नि, के गर्नु भएको छ अहिलेसम्म भन्नु?
मैले चाहिँ विद्यार्थी आन्दोलनको विद्यार्थी हक र अधिकारको लागि त्रिभुवन विश्वविद्यालयमा लट्ठी खाएको छु, पिटाइ खाएको छु। अस्ति चाहिँ के अरे लोकसेवा आन्दोलनको बेला जुन किसिमको एउटा चाहिँ आयोगले इक्जाम लिनु नभन्ने किसिमको जुन किसिमको सरकारले चाहिँ अभियान होइन, त्यो राज्य समितिले जुन किसिमको एउटा चाहिँ अनैतिक व्यवहार देखाउनु भएको थियो, त्यसको विरुद्धमा मैले नेपाली जनताको, नेपाली विद्यार्थीको लागि होइन उनीहरूका मागलाई सम्बोधन गरेर छाडेँ। मैले चाहिँ 62 63 जनआन्दोलनको बेला होइन पुलिसबाट धेरै चाहिँ यो लोकतन्त्र ल्याउन मेरो पनि ठुलो भूमिका छ। किनभने सानो मैले एउटा बझाङको चाहिँ एउटा जिल्ला सदरमुकाममा लोकतन्त्रको लागि, गणतन्त्रको लागि मैले कुटाइ खाएको छु, परिवर्तनको लागि कुटाइ खाएको छु।
एउटा सदरमुकाम होइन, विकास गर्ने तपाईँसँग कुनै योजना छ, ठोस योजना छ?
मसँग विकासको योजना हो भने के हो भने एक नम्बर योजना के हो भने पहिला चाहिँ अहिले नेपालमा तपाईँको I should respect your question है, के अरे I'm telling your answer. अनि चाहिँ के अरे मैले अब तपाईँले भन्नुभयो तपाईँसँग भिजन के छ, मसँग भिजन के छ भने यो देशलाई समृद्धिलाई एउटा धेरै ठुलो नभए पनि चाइनाको चाहिँ राष्ट्रपति सी जिनपिङको होइन, अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पको, जेन एफ केनेडीको, अब्राहम लिङ्कनको होइन, मार्टिन लुथर किङको जस्तो भिजन नभए पनि, तर म नेपाली युवाहरूलाई, नेपाली नागरिकलाई होइन, यो मिडियाकर्मीहरूलाई म के भन्न चाहन्छु भने हामी कम्तीकम देश समृद्धि र विकास गर्ने हो भने हामी 8 घन्टा नेपाल सरकारलाई काम गर्न तयार हुनुपर्छ। नम्बर 1। अहिले नेपालमा पछिल्लो समयमा तथ्याङ्क 20%ले मात्र काम गरेर खान्छ, बाँकी 50% मान्छेहरू दलाल यस्तै भाषण गरेर के गर्छन्, खान्छन्। जस्तै अहिले राजावादी एउटा ज्ञानबहादुर शाही छ, भ्रष्टाचारीको चाहिँ के अरे अभियानको नाउँमा आफै भ्रष्टाचारी छ। हिजो काठमाडौँ आएर कट्टु लाउने मान्छे आज चाहिँ 20 लाखको चाहिँ कारमा चढ्छ, अनि तिनले कसरी भ्रष्टाचार नियन्त्रण गर्छन्? त तपाईँलाई मेरो क्वेसन के, हिजो जुम्लामा
सुन्नु न, अरूलाई भन्नुभन्दा तपाईँले के गर्नुभयो त्यो बताइदिनु।
मैले भने नि, मैले के गर्नु भन्यो, म के अरे मेरो योजना के भन्यो भने, मेरो योजना के छ भने अब चाहिँ देशलाई साँच्चै बनाउने हो भने होइन, हामी चाहिँ के हुनु पर्यो, देशको निम्ति 8 घन्टा काम गर्न तयार हुनुपर्छ होइन।
तपाईँको योजना के छ बताइदिनुहोस्। तपाईँको योजना के छ, के
त्यो 8 घन्टा काम गरे बाबत नेपाल सरकारले होइन समृद्धिको लागि बाबत गरेको काम होइन, उसको मूल्याङ्कन नेपाल सरकारले उसलाई गर्नुपर्छ। नम्बर 2 मा अबको भिजन के हुन्छ भने देशभरिमै रहेका युवा, अब नेसनल इन्टरनेसनल कन्ट्रीमा रहेका युवाहरूलाई के भन्न चाहन्छु भने तपाईँले चाहिँ कमाएको परिश्रम गरेको जुन श्रम छ नि होइन, त्यो श्रमलाई कानुन मार्फत सम्बन्धन गरेर तपाईँले दिएको पैसालाई कुनै एउटा व्यक्तिको खातामा होइन, देश बनाउने एउटा चाहिँ अथवा त्यो तपाईँको के अरे प्रधानमन्त्री अथवा कुनै चाहिँ शिक्षाको क्षेत्रमा के अरे परिवर्तन चाहने युवाहरूले शिक्षा मन्त्रीसँग चाहिँ कोअर्डिनेसन गरेर शिक्षाको क्षेत्रमा परिवर्तन गर्नुपर्छ। अर्को चाहिँ देशको अब जस्तै चाहिँ तपाईँले चाहिँ अब के अरे उसको चाहिँ के अरे यो के अरे यो के भन्छ यो चाहिँ प्रधानमन्त्रीको लागि को क्षेत्रमा जस्तै प्रधानमन्त्रीको चाहिँ कोषमा हुन्छ होइन, हरेक कुराहरूको पैसा अब डिपोजिट गरेर अब देशको चाहिँ समृद्धि अथवा अपाङ्ग भएका नागरिकलाई अथवा जो चाहिँ शिक्षा पढ्न नपाएका किसानका छोराहरूलाई पढ्न, अनि त्यो किसिमको एउटा चाहिँ प्रधानमन्त्रीसँग चाहिँ कोअर्डिनेसन गरेर देशको प्रधानमन्त्रीसँग। ल अरू केही छ क्वेसन?
मेरो एउटा क्वेसन लास्टमा,
है? र अहिलेसम्मका भ्रष्टाचारीहरूलाई कारवाही गर्नु एउटा उपलब्धि हो।
कसलाई गर्यो कारबाही कसले गर्यो भन्नु न?
कारवाही गरेको छैन, कारवाही अहिले अस्ति के अरे चाहिँ के अरे यो बास्कोटालाई चाहिँ गरेको छैन।
बास्कोटालाई सरकारले गरे होइन, कसरी गर्यो, कसरी गर्यो भन्नु?
अनुसार किन गराएन, किन गराएन? सञ्चार मन्त्रीबाट अहिलेको प्रधानमन्त्री, 2 मिनट, अहिलेको प्रधानमन्त्रीले के छ निर्देशन दिएर तपाईँ कानुनको के अरे उहाँमाथि अनुसन्धान गर्नुहोस् भनेर भनेको छ होइन। भ्रष्टाचारीहरूलाई अहिले चाहिँ तपाईँले के अरे कानुनको दायरामा ल्याउँदैछ भ्रष्टाचारीहरूलाई अहिलेको सरकारले। एकैचोटि भ्रष्टाचार न्यूनीकरण हुनुहुन्छ? ल ल ल, thank you साथीहरू।
धन्यवाद शिवजी। मञ्चमा रहनुभएका डाक्टर सुन्दरमणि दीक्षितज्यू, आदरणीय सुन्दरमणि दीक्षितज्यू र आदरणीय सुरेन्द्र केसीज्यू र पत्रकार बन्धुहरू, पहिला सबैहरूलाई का प्रति म आफ्नो एउटा सम्मान व्यक्त गर्न चाहन्छु। र एकछिन एकछिन अब हल्ला नगर्नु प्लिज। ल पहिला मिलाइसक्नु तपाईँहरूले, एक मिनट पहिला मिलाउनु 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 नमिलाइकन।
स्पिकर के भयो? स्पिकरको त्यो गरौँ न, त्यो गरेर राम्रोसँग गरौँ न व्यवस्थित। कडा आवाज। कडा भनेको यो आउँछ नि, वातावरण दिएन कडा आउँछ। कोही माइक न त्यो नभए स्पिकर नभएको
ल अब हल्ला नगरौँ है। ल शिवजी, आदरणीय डाक्टर दीक्षित, आदरणीय डाक्टर केसी र सम्पूर्ण पत्रकार बन्धुहरू, सर्वप्रथम म यहाँहरू सबैका प्रति आफ्नो सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरू एउटा मिडियाको व्यक्तिहरू हुनुहुन्छ जो लोकतन्त्रको लागि मिडियाको स्वतन्त्रता र त्यसको भाइब्रेन्सी, त्यसको क्रियाशीलता एकदमै आवश्यक हुन्छ लोकतन्त्रको स्वास्थ्यको लागि। त्यसकारण तपाईँहरू जसरी फेयरलेसली जनसरोकारका विषयहरूलाई जसरी उजागर गर्दै हुनुहुन्छ, त्यसकारण एउटा डेमोक्रेसीको तपाईँहरू एउटा फर्स्ट लाइन अफ डिफेन्डर हो तपाईँहरू, त्यसमा कुनै शङ्का छैन। अब अहिले मुलुक एउटा एकदमै असहज अवस्थामा हिँडिरहेको छ र वास्तवमा के हो भने स्टेट पुरै क्याप्चर भइसकेको छ र अब मुलुक चाहिँ के हो भने भ्रष्टाचारको दलदलमा चाहिँ भाँसिसकेको छ र नेपाल अब अलमोस्ट अब यो फेल स्टेट खालि डिक्लेयर हुन बाँकी छ, तर वास्तवमा यो फेल भइसकेको छ।
किनभने यहाँ कुनै रुल अफ लले फङ्सन गर्दैन, संविधानले फङ्सन गर्दैन, कोर्टले फङ्सन गर्दैन, अख्तियारले फङ्सन गर्दैन, निर्वाचन आयोगले फङ्सन गर्दैन, पार्लियामेन्टले फङ्सन गर्दैन र यहाँका राजनीतिक दलहरूले फङ्सन गर्दैनन्। र यी सबै इन्स्टिट्युसन्सहरू जसले पब्लिक वेलफेयरको लागि काम गर्नुपर्ने हो, जसले एउटा लोकतन्त्रको बढोत्तरीको लागि, त्यसको डिपनिङको लागि काम गर्नुपर्ने हो, पब्लिक वेलफेयरलाई बढावा दिनको लागि काम गर्नुपर्ने हो, आज यी सबै इन्स्टिट्युसन्सहरू जनताको विरुद्धमा प्रयोग गरिएका छन्। र वास्तवमा यो क्याबिनेट भनेको एउटा मुलुकको एउटा चाहिँ चिफ एक्जिक्युटिभ भनेको प्राइम मिनिस्टर हो र त्यसको चाहिँ एउटा बोर्ड अफ डिरेक्टर भनेको क्याबिनेट हो। र आज हामी के देख्दैछौँ भने कि यो मुलुकमा भ्रष्टाचार चाहिँ संस्थागत हुँदै गएको छ, अर्गनाइज एउटा क्राइमको रूपमा चाहिँ भ्रष्टाचार आएको छ र भ्रष्टाचार यो मुलुकको सबैभन्दा ठुलो क्यान्सर हो। र वास्तवमा हाम्रा राजनीतिज्ञहरू अब उहाँहरू चाहिँ के छ भने क्यान्सरको जीवाणुको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ। किनभने क्यान्सर, भ्रष्टाचारको जुन क्यान्सर छ त्यसलाई बढावा दिने र वास्तवमा के छैन अब उनीहरूलाई कोरोना भाइरस भन्ने कि त्योभन्दा डेडली भीषण रोग त अब कोरोना भाइरस आइसक्यो। त भ्रष्टाचार भनेको मुलुकको लागि अब क्यान्सर भन्न पनि अब पुरानो भइसक्यो, अब यो चाहिँ एउटा मुलुकको लागि एउटा कोरोना भाइरस हो। यो एउटा चाहिँ तीव्र गतिमा यो फैलिरहेको अवस्था छ। यसले चाहिँ एउटा व्यापक दुर्भाग्य चाहिँ निम्ताएको छ। र आज हामी के देख्दैछौँ भने कि मुलुकको एउटा सञ्चार मन्त्री उनले खुलेआम घुसको लागि चाहिँ बार्गेनिङ गरिरहेको अवस्था छ, खुलेआम। र त्यसको चाहिँ के छ भने अडियो चाहिँ बाहिरिएको छ। त्यो अडियो बाहिरिए पनि अहिलेसम्म उनलाई खालि के हो भने यो राजीनामा दिएर मात्रै उनलाई उन्मुक्ति प्रदान गर्न खोजिएको छ। तर एउटा कुरा म के भन्न चाहन्छु भने यो एउटा यस्तो गम्भीर अपराध हो कि राजीनामा दिएर यसबाट कुनै उन्मुक्ति प्राप्त गर्न सकिँदैन। त्यसो भए अरबौँ रुपियाँको घोटाला गर्ने, भ्रष्टाचार गर्ने, अनि त्यसपछि राजीनामा दिएर गएर विदेशमा सेटल गरे भइगयो, विदेशमा गएर कहीँ टापु किनेर बसे पनि भयो नि, अरबौँ खरबौँ रुपियाँ घोटाला गरिसकेपछि त। तर एउटै कुरा के छ भने भ्रष्टाचारीले राजीनामा दिएर उन्मुक्ति पाउँदैन। भ्रष्टाचारीको रियल ठाउँ भनेको चाहिँ के छ भने कारागार नै हो। र भ्रष्टाचारीले चाहिँ के छ भने मेम्बर अफ पार्लियामेन्ट पनि हुन पाउँदैन। उहाँले चाहिँ के छ भने मन्त्रीबाट राजीनामा दिनुभएको छ, तर मेम्बर अफ पार्लियामेन्टबाट राजीनामा दिनुभएको छैन, मेम्बर अफ पार्लियामेन्ट पनि हुन पाइँदैन। र साथसाथै के छ भने प्रधानमन्त्रीज्यू उहाँ चाहिँ पानीमाथिको ओभानो बस्न मिल्दैन। एउटा कुरा के छ भने मलाई त यो गोकुल बास्कोटा भन्ने मान्छे यो simply he is a political joker. उनले धेरै ठुलो चाहिँ निर्णय गर्न सक्ने, त्यो धेरै क्यापासिटी भएको, धेरै रणनीति मिलाउन सक्ने त्यस्तो कुनै क्षमता भएको मान्छे जस्तो मलाई लाग्दैन। उनी चाहिँ प्रधानमन्त्रीको एउटा चाहिँ स्टुज मात्रै हुन्, त्यसको एजेन्ट मात्रै हुन्। तर यो सबै गर्ने गराउने भनेको चाहिँ के छ भने प्रधानमन्त्रीको अफिस हो, प्रधानमन्त्री स्वयं हो, खड्गभक्त केपी शर्मा ओली हो। केपी शर्मा ओली चाहिँ के छ भने यी सबै अपराधहरूबाट उनी चाहिँ मुक्त हुन मिल्दैन। आज चाहिँ के छ भने 13 अरब पर्ने, 12-13 अरबमा आउने सेक्युरिटी प्रेसलाई आज उहाँहरू चाहिँ के छ भने 35औँ अरब 40औँ अरब चाहिँ के छ उहाँहरू चाहिँ डिल गर्न खोज्दै हुनुहुन्छ। त्यही एउटै व्यापार, त्यो एउटै एजेन्ट छ, त्यो यतिवाला, यति होल्डिङ्सवाला, जसलाई उहाँहरूले चाहिँ गोकर्ण फरेस्ट जिम्मा लगाउनु भएको छ, पाथीभराको जिम्मा लगाउनु भएको छ, नेपाल ट्रस्टको जति पनि सम्पत्तिहरू छ आज एउटै व्यक्तिलाई जिम्मा लगाइएको छ र त्यही व्यक्तिसँग अब यो चाहिँ सेक्युरिटी प्रेसको पनि डिल त्यसैसँग गरिएको छ। र यो कुरामा चाहिँ के छ भने यो गोकुल बास्कोटाको एउटै उनको बसको बात छैन। र उनलाई चाहिँ के छ भने गोकुल बास्कोटाले कसले पावर दियो कि तिमीले गएर डिल गर, फ्रेन्च कम्पनी चुने पनि हुन्छ, जर्मन कम्पनी चुने पनि हुन्छ, कसले पावर दिएको छ? प्रधानमन्त्री स्वयंले। र एउटा कुरा के म भन्छु भने यहाँ व्यापक भ्रष्टाचार हेर्नुहोस्, यहाँ के गरिएको छ भने यो मुलुकमा सार्वजनिक खरिद ऐन पनि छ, पब्लिक प्रोक्योर एक्ट पनि छ। त्यसले के भन्छ भने कुनै पनि यस्ता खालको चाहिँ सामानहरू खरिद गर्दाखेरि, कुनै पनि ठुलो टेन्डर एवार्ड गर्दाखेरि त्यो चाहिँ ओपन बिडिङमा जानुपर्ने हुन्छ, टेन्डर खोल्नुपर्ने हुन्छ, ग्लोबल टेन्डरमा जानुपर्ने हुन्छ। यो चाहिँ के छ आफ्ना आसेपासेलाई चाहिँ के छ भने जो उनीहरूलाई जिम्मा लगाएर त्यसरी चाहिँ के छ भने सामान किन्न मिल्दैन, त्यसरी कन्ट्र्याक्टहरू दिन मिल्दैन। यो भनेको चाहिँ के हो भने भ्रष्टाचारको यो आफैमा एउटा ज्वलन्त नमुना हो।
र यसको लागि चाहिँ के छ भने प्रधानमन्त्री स्वयं जिम्मेवार हुनुहुन्छ, किनभने प्रधानमन्त्रीकै आदेशमा सार्वजनिक खरिद ऐनको प्रक्रियालाई चाहिँ निरस्त गरेर एउटा चाहिँ के छ भने डाइरेक्ट चाहिँ के छ भने यो प्रोक्योरमेन्ट लिने यो चाहिँ प्रक्रिया चालिएको छ। भ्रष्टाचार त्यहाँ भएको छ र त्यसमा मात्र होइन, अरू अरू जुनसुकैमा जति पनि हामी हेरौँ, यहाँ त के हो भने जानकारहरू भन्छन् कि 12-13 अरबभन्दा बढी पर्दैन सेक्युरिटी प्रेसको। र साथसाथै के पनि गरिएको छ भने यो 4Gमा जम्मा 6 अरब पर्ने हो, एनसेलले जम्मा 6 अरबमा त्यति नै टावरहरू जडान गरायो, उहाँहरूले त्यसलाई चाहिँ के छ 18 अरब रुपियाँमा सम्झौता गरेर गर्नुभएको छ। कहाँ गयो त्यो 12 अरब रुपियाँ, कहाँ गयो? त्यसले त्यसको हिसाब कसले दिने? त्यसको लागि चाहिँ के छ भने प्रधानमन्त्री केपी ओलीले जवाब दिनुपर्छ। एउटै मन्त्रालयमा चाहिँ के छ भने झन्डै आधा खरब रुपियाँको भ्रष्टाचार भएको छ, सेटेलाइटमा 16 अरब रुपियाँको भ्रष्टाचार भएको छ, विद्यालयहरूमा चाहिँ यो कम्प्युटर जडान गर्ने नाममा त्यहाँ पनि अरबौँ रुपियाँको घोटाला भएको छ। र यहाँ चाहिँ के छ भने टेन्डरहरू एवार्ड गर्दाखेरि ब्ल्याक लिस्टेड कम्पनीहरूलाई समेत खरिद ऐनको चाहिँ के छ भने निरस्त गरेर त्यसका भएका बन्दोबस्तहरूलाई खारेज गरेर यो ब्ल्याक लिस्टेड कम्पनीहरूलाई पनि माफियाहरूलाई पनि के छ भने उहाँहरूले टेन्डर एवार्डहरू गर्दै आउनुभएको छ। नेपालको कुनै पनि प्रोजेक्ट चाहिँ के छ भने टाइमली कम्प्लिट हुँदैन। कति वर्षमा कम्प्लिट हुन्छ मेलाम्ची, त्यो जवाब दिनु पर्यो नि राष्ट्रलाई। ठुल्ठुला चाहिँ के छ भने ठेकाहरू चाहिँ के छ भने आफ्ना सारा आसैपासै कोही घरबेटी छन्, कोही घरबेटी जिम्मा लगाइएको छ, सारा नियम प्रक्रियाहरूलाई मिचेर यो मुलुक के उहाँहरूको लागि यो प्राइभेट लिमिटेड कम्पनी हो र यी मन्त्री भनेका त्यो प्राइभेट लिमिटेड कम्पनीका मुनिमहरू हुन् र गोकुल बास्कोटा त साँच्चै मुनिमभन्दा बढी केही पनि होइन। त्यसको सेठ भनेको चाहिँ मालिक भनेको त्यो चाहिँ केपी ओली नै हो। त्यस कारण मुनिमलाई म धेरै दोष दिन पनि चाहन्न। यसको चाहिँ के छ भने जवाबदेहिता डाइरेक्ट चाहिँ एकाउन्टेबिलिटी चाहिँ के छ भने प्रधानमन्त्रीको छ। प्रधानमन्त्रीलाई 2 महिना अगाडि यो टेप उहाँले सुनिसक्नु भएको थियो र उहाँ चाहिँ के छ भने गोकुल बास्कोटाको पब्लिकली तारिफ के गर्दै हुनुहुन्थ्यो भने उहाँ जस्तो सर्वश्रेष्ठ पुरुष अब यो धरतीमा जन्मिएकै छैन। तराजु राख्नुहोस्, सारा नेताहरूलाई एकातिर राख्नुहोस्, हाम्रा चाहिँ के छ भने धर्मपुत्र गोकुल बास्कोटालाई एकातिर राख्नुहोस्, उहाँ जस्तो सर्वश्रेष्ठ मनुष्य अब यो चाहिँ भूखण्डमा कोही पनि छैन भनेर उहाँले भाषण गरे होइन। उहाँलाई थाहा छ, उहाँले त्यो टेप सुनिसक्नु भएको छ। त्यसकारण के छ भने एकछिनलाई मानिदेऊ, यो प्रोजेक्टको डिल गराउने कुरामा चाहिँ प्रधानमन्त्रीको हात छैन अरे, ठिक छ, एकछिनलाई उहाँलाई बेनिफिट अफ डाउट दिउँ। तर उहाँले टेप सुनिसकेपछि त्यो टेपलाई उहाँले लुकाउनु भएको छ र गोकुल बास्कोटालाई चाहिँ के छ भने तारिफ गर्दै हिँड्नु भएको छ। उहाँ चाहिँ के छ भने उहाँ त्यसो भए ल मान्यो पहिलो कुरालाई ठिक छ, उहाँलाई थाहा थिएन अरे, उहाँले चाहिँ के छ भने सबै कुरा चाहिँ यो गोकुल बास्कोटाले नै गरेका हुन्। तर टेप पाइसकेपछि त्यो टेपलाई लुकाउनु र त्यस तत्काल बर्खास्त नगर्नु, यो पनि केपी शर्मा ओलीको प्रधानमन्त्रीको चाहिँ के देखियो भने यो मिलोमतो देखियो, मतियार देखियो। कसैले पनि चाहिँ के छ भने भ्रष्टाचारको प्रमाण, कुनै पनि अपराधको प्रमाण लुकाउनु भनेको त्यो पनि चाहिँ के छ भने भ्रष्टाचारमा चाहिँ अपराधमा चाहिँ के छ भने मतियार हुनु हो, सहभागी हुनु हो र त्यसलाई पनि सजायको व्यवस्था छ। त्यो ठुलो ठुलो क्राइम हो। आज राष्ट्रसँग गम्भीर विश्वासघात भएको छ, गम्भीर धोखाधडी भएको छ, आज स्टेट नै हाइज्याक गरिएको छ, आज यो मुलुकलाई एउटा प्राइभेट लिमिटेड कम्पनी बनाइएको छ। र यस्तो कुरामा चाहिँ के छ भने हामी मौन भएर बस्न मिल्दैन, यस्तो कुरालाई चाहिँ हामीले स्वीकार गरेर बस्न मिल्दैन। र त्यति मात्र होइन, अब पार्टीको चाहिँ के छ भने व्यवस्थापन गर्नको लागि, त्यहाँको झगडा व्यवस्थापन गर्नको लागि अब के गरिँदैछ भने एउटा अनिर्वाचित व्यक्तिलाई संविधानै संशोधन गर्न लगाएर अब चाहिँ के छ भने राष्ट्रिय सभा सदस्य मात्र होइन, प्रधानमन्त्री बनाउन खोज्दैछ। लोकतन्त्रको योभन्दा ठुलो मजाक अर्को केही हुन सक्दैन। 2/3 बहुमत छ भन्दैमा संविधानको आत्मालाई नै पराजित हुने गरी कुनै संविधानको संशोधन गर्न पाइँदैन। त्यसो भए उहाँहरूसँग 2/3 बहुमत छ भन्दैमा के 2/3ले प्रस्ताव पारित गरेर संविधान संशोधन गरेर के केपी ओली शर्मालाई नेपालको चाहिँ महाराजधिराज घोषित गर्न मिल्छ? के उहाँको श्रीमतीलाई बडा महारानी सरकार भनेर घोषित गर्न मिल्छ? के उहाँको पुत्रलाई उहाँ नै अब युवराजधिराज हुनुभयो, यसपछि उहाँ नै चाहिँ अब नेपालको चाहिँ महाराजधिराज बन्नुहुन्छ छोरा त छैन क्यारे, अब भतिजा कोही होला नि, नजिकको नातेदार को छ हैन, त्यसलाई गर्न मिल्छ? जस्तो अब वीरेन्द्रको चाहिँ के छ भने छोरा पनि मारिए त भाइलाई राजा बनाइयो नि। अब त्यसै गरी उहाँको बारेमा ल अब ठिक छ, छोरा छैन, छोरी पनि छैन, अब भतिजा पनि छैन, त ठिक छ भाइलाई बनाउनु मिल्छ। त्यो नभए उहाँको बुवालाई बनाउनु मिल्छ, उहाँको अर्को कुनै उसलाई बनाउनु मिल्छ। 2/3 बहुमत छ, हो 2/3 बहुमत छ भन्दैमा के संविधानबाट बालिग मताधिकार खारिज गर्न मिल्छ? हिम्मत छ भनेर गरेर देखाउनुहोस् न। अबदेखि चाहिँ के छ भने यो बालिग मताधिकार भन्ने हुँदैन। किन 5-5 वर्षमा चुनाव गराउने? मुलुकको धेरै खर्च हुन थाल्यो। अब हामीले शासन चलाइहाल्छौँ नि, तपाईँहरू किन टाउको दुखाउनु पर्यो भनेर संविधानबाट बालिग मताधिकार खारेज गर्न मिल्छ? संविधानबाट स्वतन्त्र न्यायपालिकाको धारा डिलिट गर्न मिल्छ? र रामबहादुर थापालाई चाहिँ के छ भने मुलुकको राष्ट्रपति, उहाँ राष्ट्रपति त नभनौँ, महाराजधिराजै उहाँ भइसकेपछि अब उहाँ चाहिँ पर्मानेन्ट प्रधानमन्त्री उहाँ नै बन्नुहुनेछ। भारदारी सभाको अध्यक्ष उहाँलाई घोषित गरिएको छ भनेर त्यस्तो संविधान संशोधन गर्न मिल्छ? यो बाबु वामदेव गौतमलाई 5 वर्षका लागि मेम्बर अफ पार्लियामेन्ट हुने पनि त्यो म्यान्डेट छैन उहाँलाई। उहाँलाई जनताले मेम्बर अफ पार्लियामेन्टमा चुनाव हराइसकेपछि प्रधानमन्त्रीको पुरै कुरै छोडौँ, उहाँ सांसद पनि बन्न पाउनुहुन्न। जनताको भावनाले रेस्पेक्ट गर्नु पर्यो नि। त्यसो भए त हारेका जम्मैले चाहिँ के छ भने एउटा सिट खाली गराउने अनि त्यसबाट चाहिँ चुनेर आउने, त्यो गर्न पाइन्छ? त्यो लोकतन्त्रको योभन्दा ठुलो उपहास केही होइन। जनताले उहाँले म्यान्डेट दिएको छ कि तपाईँ चाहिँ संसदभन्दा बाहिर बस्नुहोस्, दण्डित गरेको छ जनताले। उहाँले गरेको कुनै अपराधको लागि जनताले मन परेन र जनताले दण्डित गर्ने अधिकार छ। वामदेव गौतमलाई जनताले श्रापित गरेको छ, दण्डित गरेको छ, तपाईँ 5 वर्ष चाहिँ पार्लियामेन्टभित्र नछिर्नु होला भनेछ। त उहाँ कत्रो ठुलो ख्वाब देख्नुभएको छ भने उहाँ त वास्तवमा राष्ट्रिय सभा सदस्य सांसद पनि बन्न मिल्दैन। प्रधानमन्त्रीको कुरा त सपनै नहेरे हुन्छ। यो भनेको चाहिँ के छ भने यो त लोकतन्त्रमाथि गरिएको कु हुनेछ। यदि वामदेव गौतम यदि यो संविधानलाई संशोधन गरियो र राष्ट्रिय सभाबाट पनि प्रधानमन्त्री बनाउने भयो र त्यसमा वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गरेर यदि प्रधानमन्त्री बनाइयो भने यो लोकतन्त्रमाथिको कु हुनेछ, यो संविधान ध्वस्त हुनेछ, संविधान पराजित हुनेछ, जनतामा निहित रहेको जुन सार्वभौम सत्ता छ त्यो पराजित हुनेछ, जनतामा निहित रहेको सार्वभौम सत्ता चाहिँ अपहरित हुनेछ। र यस्तो कुनै कुरा चाहिँ के छैन हामी नेपालीहरूलाई स्वीकार योग्य हुन सक्दैन। उहाँले रेस्पेक्ट गर्नु पर्यो। यस्तो उहाँहरूलाई चाहिँ के छैन लाइसेन्स छ, यो मुलुक उहाँहरूको एउटा प्राइभेट लिमिटेड कम्पनी हो, जसलाई चाहे त्यसैले मुनि नियुक्त गर्ने। उहाँ चाहिँ जनताभन्दा माथि हो। कमरेड केपी ओली त्यस्तो गर्न पाइन्छ? यो त गम्भीर धोखाधडी हो। त्यसकारण के छ भने यस्तो चाहिँ के छ भने संविधानलाई ध्वस्त बनाउँदाखेरि, संविधानमाथि कु हुँदाखेरि यदि हामी मौन भएर बस्छौँ, चुप लागेर बस्छौँ भने you are not fit for democracy, you are not fit for freedom. हामी चाहिँ लोकतन्त्रको लागि लायक जनता होइनौँ। त्यसकारण यस्तो कुरा चाहिँ के छ भने we should not allow to happen. यस्तो कुरा चाहिँ हामी चाहिँ हुन दिन चाहँदैनौँ र यो भयो भने जनआन्दोलन 3 गर्नुपर्छ, किन यो लोकतन्त्रको हत्या हो। दुईटा जनआन्दोलन भयो, अब मुलुकमा भ्रष्टाचारलाई संस्थागत गरियो, मुलुकलाई प्राइभेट लिमिटेड कम्पनी बनाइयो, अनिर्वाचित व्यक्तिलाई चाहिँ के हो भने प्रधानमन्त्री बनाउन खोज्दैछ, संविधानको आत्मालाई पराजित गर्न खोज्दैछ। र संविधान भनेको चाहिँ एउटा चाहिँ संस्थाको विधान पनि उहाँको कम्पनीको, प्राइभेट कम्पनीको त्यो विधान हो, नियमावली हो, प्राइभेट उहाँको कम्पनीको चाहिँ नियमावलीहरूलाई संशोधन गरिदिउँ। यो त पब्लिक डकुमेन्ट हो, नेसनल डकुमेन्ट हो, हाम्रो चाहिँ सार्वभौम सत्ताको प्रतीक हो हाम्रो संविधान। कुनै पनि एउटा इन्डिपेन्डेन्ट नेसनको चाहिँ आइडेन्टिटी कार्ड हुन्छ संविधान, त्यसलाई चाहिँ के छ भने यसरी छेडखानी गर्ने र संविधानको आधारभूत परिकल्पनालाई नै ध्वस्त हुने गरी संविधान संशोधन हुन पाइँदैन। भारतीय सर्वोच्च अदालतले एउटा मुद्दामा यस्तै भनेको थियो। त्यहाँ के गरियो भने इन्दिरा गान्धीको 2/3 बहुमत भयो, संविधानलाई जथाभावी संशोधन गर्न थालिन्। इन्डियन कन्स्टिट्युसन पनि धारा यस्तै थियो कि 2/3 भयो भने संविधानको कुनै पनि धारा संशोधित हुन सक्छ। इन्डियन सुप्रिम कोर्टले केशवानन्द भारतीको केसमा के भन्यो भने यो संशोधन भनेको चाहिँ के छ भने संविधानको पनि चाहिँ के छ भने बेसिक फिचर छ, बेसिक डक्ट्रिन छ, पर्मानेन्ट केही फिचरहरू छन्, त्यसलाई ध्वस्त हुने गरी संविधानको संशोधन हुन सक्दैन।
इन्डिपेन्डेन्स अफ जुडिसियरीको चाहिँ संशोधन हुन सक्दैन, बालिग मताधिकारको संशोधन हुन सक्दैन। दुई तिहाई बहुमत छ भन्दैमा त्यसो भए यो चाहिँ लोकतान्त्रिक संविधानलाई राजतन्त्रात्मक संविधान बनाउन मिल्छ? यो लोकतान्त्रिक संविधानलाई होइन, अब यो त वान पार्टी सिस्टम, अब त कम्युनिस्ट पार्टीको हुनेछ, यसमा चाहिँ के छ भने शासन हुनेछ भनेर त्यो गर्न मिल्छ? अरू सबै पार्टीले प्रतिबन्धित आजदेखि गरिएको छ, त्यस्तो गरेर संविधान संशोधन गर्न मिल्छ? त्यस कारण के छ भने यो चाहिँ गम्भीर एउटा डे लाइट रबरी भन्छु म, यो दिउँसै चाहिँ के छ भने अँध्यारो रात पार्ने काम भइरहेको छ। यस्तो कुनै पनि कुरा चाहिँ के छ भने हामीले स्वीकार्नु हुँदैन, यसको विरोध गर्नुपर्छ। अब अर्को कुरा आएको छ उहाँले दिएको तेस्रो टपिक, एउटा चाहिँ के छ भने हिजोको राजा महाराजालाई पनि बिर्साउने गरी उहाँले चाहिँ के छ भने आफ्नो चाहिँ जन्मदिन मनाउँदै हुनुहुन्छ र राष्ट्रको नक्सालाई चाहिँ के छ भने केक बनाएर उहाँ चाहिँ खाँदै हुनुहुन्छ। के म्यासेज दिन खोजेको हो? यो राष्ट्रलाई टुक्रा टुक्रा पार्ने म्यासेज दिन खोजेको हो? किनभने केकलाई टुक्रा टुक्रा काटिएको छ। राष्ट्रको झन्डा, राष्ट्रको नक्सा त्यो नेसनको प्रतीक हो, त्यसलाई आज उहाँले अपमानित गर्ने काम गर्नुभएको छ, त्यसलाई होच्याउने काम गर्नुभएको छ र हामी सबै नेपालीको आत्मालाई चाहिँ आत्मामाथि कुठाराघात गर्नुभएको छ, हाम्रो चाहिँ स्वाभिमानमाथि चाहिँ उहाँले प्रहार गर्नुभएको छ, राष्ट्रको आत्मामाथि प्रहार गर्नुभएको छ। यो इजाजत उहाँलाई कसले दियो? त्यो गर्न पाउनुहुन्छ? राष्ट्र भनेको एउटा केक हो, मुलुक भनेको एउटा केक हो र त्यसलाई टुक्रा टुक्रा पार्ने उहाँले चाहिँ के छ भने म्यान्डेट छ। के म्यासेज दिन खोजेको हो? यसबाट चाहिँ के छ भने राष्ट्र अपमानित भएको छ र नेपालको अहिलेको जुन अपराध संहिता छ त्यसको दफा 51(2) तपाईँहरूले ध्यानपूर्वक हेर्नुहोला। त्यसमा क्लियरली के भनेको छ भने कसैले राष्ट्रको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डतालाई अपमानित गर्ने, होच्याउने काम गर्यो भने त्यसको दफा 4 मा चाहिँ के छ भने 5 वर्षसम्म कैदको सजाय हुनसक्छ। अहिले प्रधानमन्त्रीजीले जुन केक बनाएर मुलुकलाई केक बनाउनु भएको छ, त्यसले चाहिँ के छ भने मुलुकको भौगोलिक अखण्डताको बारेमा चाहिँ के छ भने प्रश्न चिन्ह उठाएको छ, राष्ट्रको स्वाभिमानमाथि प्रश्न उठाएको छ, त्यसलाई अपमानित गर्ने काम गर्नुभएको छ र त्यसमा चाहिँ के छ भने 5 वर्ष कैदको सजाय हुन सक्छ र उहाँलाई मुद्दा चल्नुपर्ने हुन्छ। र एउटा कुरा के छ, तत्काल उहाँले पहिलो कुरो त राष्ट्रसँग माफी माग्नु पर्यो, आफ्नो गल्ती स्वीकार्नु पर्यो। अब मुद्दा त के छ भने उहाँकै संयन्त्र छ, मुद्दा चलाउने सबै उहाँका चाहिँ कार्यकर्ताहरू छन्, सबै इन्स्टिट्युसन्सहरू चाहिँ के छ भने आज प्यारालाइज भएको छ, सबै इन्स्टिट्युसन्सहरू पोलिटिसाइज भएको छ। तर यो मुद्दा भोलि पनि चल्न सक्छ, कान खोलेर सुन्नु जरुरी छ। र अर्को कुरा म के भन्छु भने राष्ट्रको चाहिँ सम्पत्तिलाई उहाँको यो चाहिँ प्राइभेट कोष हो, उहाँले चाहिँ के छ भने हेलिकप्टर चाहिँ एउटा हेलिकप्टरमा के कोसार्ने, एउटा हेलिकप्टरमा आफू जाने, एउटा हेलिकप्टरमा चाहिँ के छ भने आसेपासे लैजाने, यो चाहिँ के छ भने म क्लियरली चाहिँ के छ भने यो म सार्वजनिक रूपमा डिमान्ड गर्छु, यो चाहिँ के छ भने पब्लिक प्रपर्टी हो, ट्याक्स पेयरको पैसा हो, त्यसको दुरुपयोग गर्ने अधिकार छैन। र यो चाहिँ के हो भने यो हेलिकप्टरको पैसा चाहिँ के छ भने उहाँको तलबबाट चाहिँ के छ भने यो चाहिँ रिकभर हुनुपर्छ, त्यो अधिकार उहाँलाई छैन। एक रुपियाँ पनि राज्य कोषबाट त्यसरी दुरुपयोग गर्ने अधिकार छ उहाँलाई? जुन क्षेत्रमा उहाँ चाहिँ के छ भने जन्मदिन मनाउँदै हुनुहुन्छ त्यहाँ लाखौँ बालबालिकाहरूले चाहिँ के छ भने नुन चिनी पानी पनि खान पाएका छैन, बिरामी हुँदाखेरि स्कुलमा छाना छैन। उहाँले चाहिँ के छ भने हेलिकप्टरमा लगेर ओसारेर अनि जन्मदिन मनाउने, त्यो हेलिकप्टरको बिल चाहिँ के छ भने उहाँको तलबबाट नै वसुल उपुर गर्नुपर्छ। यो पनि चाहिँ के छ भने पब्लिकली म डिमान्ड गर्न चाहन्छु। समय कम छ, धेरै धेरै धन्यवाद।
पाएनौँ। अपोजिसन नपाएपछि पोलिटिक्समा यस्तो खालको डेमोक्रेसीमा, मल्टी पार्टी डेमोक्रेसीमा जब अपोजिसन हुँदैन, जब प्रतिपक्ष हुँदैन, तब मन परितन्त्र चल्छ सत्ता पक्षबाट। कङ्ग्रेस पार्टी जो प्रतिपक्ष आफूलाई प्रथम मुख्य प्रतिपक्ष भन्ठानेछ, आफ्नै खुट्टामा बन्चरो हानी हानिकन, आफ्नै पुरपुरोमा टाउको फोराफोर गरी गरिकन हारे। त्यो हामीले हराएको होइन, आफ्नै झगडाबाट उनीहरू हारे। हारेर यति यति सानो समूहमा पार्लियामेन्टमा पसे कि 2/3 मत चाहिँ नि कम्युनिस्टलाई दिदिए। अब अहिले आएर त्यो 2/3 मतको आडमा त्यो डेमोक्रेसी हो, फेरि त्यो त प्योर लोकतन्त्र हो। हामीले भन्ने कतिसम्म बाटो कम भएको छ भनेदेखि के भन्ने, 2/3को मत छ, डेमोक्रेसी हो, 2/3को मतमाबाट चाहिँ नि सरकारले जे पनि गर्न सक्छ गर्यो, हामीले गर्ने के?
खालि कुरा के आउँछ भनेदेखि नैतिकताले यो गर्न मिल्दैन थियो, उनको आत्माले यो गर्न मिल्दैन थियो, तर प्रतिपक्ष हामीसँग भएन, मुख्य कुरा त्यही हो। अब हेर्नुहोस् यो मुलुकमा तपाईँले यसो सुन्नुहोस् त, कतै हुरीको आवाज सुन्नुहुन्छ? यसो सुन्नुहोस् त, कतै हुरी आएको हुइँ आवाज सुन्नुहुन्छ? तर यो मुलुकमा हुरी भयङ्कर चलिरहेको छ। बताउँ कसरी बढाएर लाग्दो रहेछ सबै कुराहरू। यो काण्डैमाथि काण्ड एकपछि एक बढाएर लगाएको छ। एक्जाम्पल दियो है त, नसुन्नुहोस्। निर्मला हत्याकाण्डलाई सुन काण्डले बढाएर लग्यो, सुन काण्डलाई वाइट बडीले एकदम बढाएर लग्यो, खत्तम, हावाले उडाएर लग्यो। वाइट बडी काण्डलाई ललिता निवास काण्डले उडाएर लग्यो। त्यसपछि महरा काण्ड आयो, त्यो अब रहँदा रहँदै अब चाहिँ नि हाम्रो यो गोकुल बास्कोटा काण्ड आइरहेको छ। काण्डमाथि काण्ड, कस्तो आनन्द रहेछ भने सरकारलाई केही गर्नै नपर्ने, चुप लागेर बसेपछि हुरीले बिस्तारै सबै उडाएर। अब हेर्नु होला यो बास्कोटा काण्ड पनि अर्को कुनै काण्ड उडाउँछ। अब सुरु भइसक्यो, वामदेव काण्ड आउँदैछ। अब हामी जतिसुकै चिच्याए पनि गजब त के छ भने यो लोकतन्त्रमा यो दुई तिहाईको सरकारले जब यो वामदेवको कुरा गर्छ, एकदम डरलाग्दो कुरा कहाँ भएको छ भनेदेखि वामदेव एउटा व्यक्तिको लागि यत्रो संशोधन, पहिले कम्युनिस्ट पार्टीको संशोधन, त्यसपछि उनलाई चाहिँ अब यो संविधानै संशोधन भनेपछि अब यो संशोधनको साथसाथमा ओलीले भोलि ठाउँ ठाउँ भएको छ, संसारभरि भएको छ अनेक मुलुकहरूमा कि भोलि ओलीजीले दुई तिहाईको मत मसँग छ, म अब आजीवन प्रधानमन्त्री हुन्छ भनेर पास गराइदियो भने के गर्ने? यो सङ्केत कतै आउँछ कि आउँदैन? किनभने आजको दिनमा तपाईँलाई बताउँ, ओलीजी एकदमै कमजोर देखिनु भएको छ। हेर्दाखेरि दुई तिहाई मतको प्रधानमन्त्री कति नै पावरफुल भनेर हामीले 2 महिना अगाडिसम्म भन्ठाएको थियौँ। आज मैले हेर्दाखेरि ओलीजी बिल्कुल तर्सिनु भएको छ। नत्र भने वामदेव जस्तो व्यक्तिलाई यसरी चाहिँ नि आफूले त्यसलाई समातेर ल्याएर चाहिँ नि राष्ट्रिय सभामा पुर्याएर चाहिँ त्यो पदसम्म पुर्याउनु, वामदेवको शर्त के रहेछ भने मलाई राष्ट्रिय सभामा लग्छु भनेदेखि मलाई प्रधानमन्त्री हुने गरेर खोलिदियो भन्दाखेरि त्यसमा उनले गर्ने। मधेसमा दुई बुँदे सहमतिमा चाहिँ नि त्यत्रो संशोधनको कुरा चाहिँ हावा खायो, तर वामदेव एकजना चाहिँ नि पुरा सहमतिमाबाट चाहिँ उनलाई संशोधनमा लग्ने भइरहेको छ। भनेदेखि यो कतै सङ्केत यो होइन कि यो दुई तिहाईको मतलब ओलीजीले अर्को के गर्न खोज्छ। जब मान्छे कमजोर हुन्छ नि उसले जे पनि गर्नु खोज्छ, जे पनि गर्नु खोज्छ पावरमा अड्नको लागि। अहिले ओलीजी कस्तो भएको छ भनेदेखि उहाँलाई डाइरेक्टली छुने कुरा पर्यो, वामदेवको डाइरेक्टली उहाँलाई पर्यो। र गोकुल बास्कोटाको त लङ्गोटियार मान्छे हुन् तिनी त उनी मुनिम भने म त लङ्गोटियार भन्छु, किनभनेदेखि एक साथ बस्ने, एकै घरमा बस्ने मान्छे र तिनले गरेको जुन भ्रष्टाचार जुन देखियो सोझै गरिसकेका नभए पनि गर्न आँटे त हो नि। लड्डु त्यहाँ छ पुगेको रहेछ, त्यो लड्डु जुन छ नि बास्ना त आएको छ। र हाम्रो धर्ममा के भन्छ भने प्रसाद जुन लिन्छ नि भगवान्को, सुँगे पनि पुग्छ भन्छन्। लड्डु त सुँगे रहेछ उनले त, खान पो कप्प पाएन नि त, त्यो अडियो ननिस्केपछि त खान्थे उनले। अब त्यो ओलीजीको हात यहाँ छैन भने भन्नै सकिँदैन, त्यो यहाँ ओलीजी डाइरेक्टली पऱ्यो फेरि। सो वामदेवको यत्रो ठुलो एउटा डेमोक्रेसीको, हाम्रो संविधानको यो हाम्रो नेसनलमा कुरामा त यस्तोसँग उहाँ पऱ्यो भनेदेखि यता भ्रष्टाचारमा परे, डाइरेक्टली दुईवटा कुरामा परे। अब यति भएपछि ओलीजीको आज अवस्था एकदमै कमजोर भएको चाहिँ छ। यो अडियो लुकाएको कारण पनि एउटा त्यही हो। एकातिर त उनी शारीरिक कमजोर छन्, दुईटा त एकदमै दुईटा हात त अब कमजोर भए। अब यस्तो अवस्थामा त्यस्तो अवस्थामा मान्छे जे पनि गर्छ, जसो एउटा बाघले लखेटेको हरिण पनि भित्तामा पुगेपछि जतिसुकै मै मर्छु भने पनि त्यसले लखेट्छ, बाघलाई पनि सिङले हान्न आउँछ। सो मलाई डर कति भनेदेखि अब यो सबै सङ्केत चाहिँ नि कतै ओलीजीले चाहिँ नि डाइरेक्टली चाहिँ नि केही ठुलै कदम नचाल्नुहोस्, पार्लियामेन्टको पास गराएर, यो डेमोक्रेसी हो फेरि त्यो अनफर्चुनेटली यो कु हुँदैन, जो डेमोक्रेसी हो र त्यसमा रोक्न सक्ने पार्लियामेन्टभित्र कङ्ग्रेस पार्टी छँदै छैन। कङ्ग्रेस पार्टी अहिले के भन्छ भनेदेखि हामी यसको स्टडी गर्दैछौँ, हाम्रो स्याडो क्याबिनेटले यसको स्टडी के को स्टडी गर्ने सुनिसक्यो तिमीहरूले, आऊ सडकमा उत्रेर केही गर, छैन।
कङ्ग्रेस पार्टी अहिले कस्तो भएको छ भने माइतीघरको मण्डलाको वरिपरि साझा पार्टी जस्तो गरेर टोपी लगाएर बसे हुन्छ, उनको काम त्यति मात्रै हो, गर्न सक्दैन केही पनि। यही देखेरै आज ओलीको यत्रो चाहिँ नि स्ट्रेङ्थ भयो। मैले पहिले भनेको छु, करिब 5-6 महिना अगाडि भनेको थिएँ, ओलीजीलाई झार्नु छ भनेदेखि ओलीले मात्रै सक्छ, अरूले सक्दैन। आज ओलीजी त्यो अवस्थामा पुग्नु हो। आज ओलीजीलाई झार्ने ओली नै भन्नुभएको छ, हुनुभएको छ, किनभने यो दुईवटा कुराले त उहाँले यसरी छोइदियो कि अब उहाँको अवस्थै खराब छ। अहिले मैले हेर्दाखेरि अब यो दुईवटा काण्डले अगर जनता उठ्यो भने, हेर्नु जनता उठ्न गाह्रो छ, किनभने पार्टीमा हरेक जनताको कहीँ न कहीँ पार्टीमा संलग्नता छ। यसमा चाहिँ धेरै अहिले कम्युनिस्ट पार्टी ढल्किया देखिन्छु म, त्यसले गर्दाखेरि सडकमा धेरै नउत्रिन सक्लान्, उत्रे पनि साङ्केतिक उत्रिलान्, त त्यो जुन त्यो 62 63को जस्तो उत्रिन सक्दैन अहिले। तर पार्लियामेन्टले के गर्न सके भने त सक्दैन पार्लियामेन्टले। त्यही अब के गर्ने के भने मिडियाले पनि यसलाई एकदम उठाएर लग्ने र घर घरमा यो मेसेज दिने कि चाहिँ नि डेमोक्रेसीमाथि नै खतरा हुन आँट्यो, डेमोक्रेसीमाथि खतरा हुन आँट्यो। प्रधानमन्त्रीले चाहिँ नि मन परितन्त्रै चलाउन आँट्नुभयो यो भने अब हामीले भने हुन्छ, आजको दिनमा यो भने हुन्छ, किनभने अचम्म सोच्नै नसक्ने कुरा, एउटा वामदेवलाई चाहिँ लग्नको लागि कम्युनिस्ट पार्टी जस्तोको चाहिँ नि विधान संशोधन गरिसके, संविधान हाम्रो राष्ट्रको संविधान 62 63को आन्दोलनले ल्याएको चाहिँ संविधान चाहिँ नि संशोधन गर्ने एक व्यक्तिको लागि, जब मधेसको लागि केही गरिएन सके त्यो केक काटे पनि सङ्केत त्यो पो हो कि जुन केक काटे नेपालको, अब मलाई थाहा छैन ओलीजी त्यो कि नेपाल यस्तो थियो, यसरी काटे कि यसरी काटे फरक पर्छ। यसरी काटे भए अर्कै कुरा हुन्छ, यसरी पूर्व पश्चिम हिसाबले काटे भएदेखि त नर्थ र साउथ हुने भयो। अब कताबाट काटे कसैलाई थाहा छ के कताबाट काट्यो, कताबाट काटे?
तेर्छो काटे हजुर, तेर्छो तेर्छो नर्थ र यो पारेरै काटे।
नर्थ र साउथ काटे, त्यो गयो पूर्व पश्चिम, त्यो पूर्व पश्चिम आफ्नो एरिया उसले लिने भयो, उता उनीहरूले लिने। अच्छा, जेसुकै भए पनि आजको दिनमा हाम्रो नेपाल भ्रष्टाचारमा चुर्लुम्मै डुब्यो। हाम्रो यहाँ कानुनको शासन अब रहेन, अख्तियार दुरुपयोगले के पनि गर्न सकेन। सानो सानो बैदा र खर्दा र त्यो सानो माछाले समातेर मात्रै के के न गरेर देखाएको छ। र माथिल्लो तहमा भने यति काण्डमा तपाईँलाई बताइदिएँ अहिले, एउटा काण्डमा कुनै ठुलो मान्छे समातिया छैन, एउटामा समातिया छैन। माने समाज अब यही गाेकुल बास्काेटाको मलाई चाहिँ थाहा छ, अख्तियारमा त्यो उनीहरूको कानुन अनुसार दिने चाहिँ थाहा होला, अख्तियारको कानुन छ कि छैन? यस्तो भ्रष्टाचार आएको ठाउँमा चाहिँ नि समातेर चाहिँ जेल ठोक्ने छ कि छैन?
त्यो त छ नि, किन छैन?
ल कानुन छ भनेदेखि किन गर्दैन अख्तियारले?
छ नि, इमिडिएट एरेस्ट हुन्छ नि,
अब उनी बसेको चाहिँ प्रधानमन्त्रीको घरभित्र, प्रधानमन्त्रीको घरमा बस्दैमा चाहिँ त त्यो एकदम सुरक्षित होइन होला नि त, त्यहाँमा लगेर समात्न सकिन्छ होला नि, होइन?
जहाँ पनि समात्न सक्छ।
समात्न पऱ्यो नि, कि समातेन भने त उनले चाहिँ नि जे पनि गर्न सक्छन्। यो त यो चाहिँ यही हो के मुलुकको संरक्षण पाएका छन्, किनभने संरक्षण गर्दाखेरि संरक्षणको लागि तलदेखि माथिसम्म पैसाको चाहिँ बाँडपाँड भएको छ, कोही शङ्कै छैन। त्यसैले यो त भयो। अब फाइनलमा तपाईँलाई बताएँ कोरोनाको बारेमा, अहिले म आज डक्टरमा तपाईँलाई बताउँछु कोरोनाको बारेमा। तपाईँले प्लिज याद गर्नु होला दुई तिनवटा कुरा तपाईँलाई म यो पब्लिकको लागि भन्छु। पहिला कुरा, कोरोना नेपालमा भित्रिया छैन नभन्ठान्नुहोस्। यसरी संसारभरि यो फैलिसक्यो, चाइनाबाट पूर्व पनि गइसक्यो, पश्चिम हुँदा हुँदा अफ्रिकादेखि युरोपसम्म पुगिसकेपछि नेपाल छिमेकीमा आएको छैन भन्ठान पर्दैन। हाम्रो सरकारले सुरुदेखि नै त्यो कोरोनाको अलिकति सङ्क्रमण देख्ने बित्तिकै हाम्रो बोर्डर बन्द गर्नु पर्थ्यो, चाइनाको प्लेनलाई तुरुन्तै रोक्नु पर्थ्यो, चाइनिज टुरिस्टहरूमाथि निगरानी राख्नु पर्थ्यो। तर प्लेन पनि आऊ आऊ यतिसम्म भयो कि हाम्रो योगेश भट्टराईजीले त आऊ आऊ चिनियाहरू आऊ हामीलाई केही भएको छैन भन्न पनि भन्नुभयो। यसरी चाहिँ नि हामीले चिनियाहरूलाई भित्र नै दियौँ। यो चिनियाको अगेन्स्टमा होइन, चिनियाले खुद चिनको सरकारले आफैले चाहिँ नि आफ्नो नागरिकलाई तिमी नजाऊ बाहिर, तिमी गएर उनीहरूमाथि दुःख नदेऊ, तिमीहरू अन्त गए पनि उनीहरूको क्षमता छैन, अरू मुलुकको यो रोगसँग लड्ने क्षमता नेपाल जस्तो छैन, र तिमीहरू नजाऊ भनेर चीन सरकारले यति संवेदनशीलता देखायो हाम्रो प्रति, तर हाम्रो मान्छे त्यो रोक्न सकेन। के चिनसँग तर्सेको, किन तर्सेन? चिनले खुद त भन्छ चाहिँ हाम्रो मान्छे नजाऊ भनेर, अनि हामी रोक्यो भने त डबल ब्यारियर हुन्थ्यो नि त, त्यो गरेन। आजसम्म पनि चिनबाट आउने प्लेन रोकेको छैन, जबकि चाहिँ नि यसरी फैलिसकेको छ यो रोग। र यो रोगको पहिचान के छ भने पहिचानै छैन, पहिचानै छैन। 15-20 दिनसम्म त यसले के पनि देखाउँदैन, न ज्वरो न रुगा न खोकी केही देखाउँदैन, त त्यसले रोग चाहिँ सार्न सक्छ। फेरि जस्तो तपाईँलाई बताउँ, अफ्रिकामा HIV, human immune deficiency जुन डिजिज छ नि, भाइरस HIV, त्यो अफ्रिकाको कुनै कुनै मुलुकमा 90% रगतमा छ। तर एड्स भन्ने जुन त्यसले निम्ताउने रोग हो त्यो आउँदैन फेरि, किन आफ्नो बडीको क्षमताले त्यसलाई कन्ट्रोल गरे हुन्छ। HIV छ, एड्स हुँदैन। त्यस्तै यहाँ पनि कोरोना छ, रोग देखिँदैन, उसले सार्न चाहिँ सक्छ। तपाईँ HIV छ भनेदेखि तपाईँ कोहीसँग यौन सम्पर्क गर्नुहोस्, तपाईँ कोहीसँग चाहिँ रगत दिनुहोस्, त्यो अवस्थामा तपाईँ सारिदिनुहुन्छ उसलाई, तर तपाईँ रोग चाहिँ हुँदैन। त्यस्तै हो यो। त्यसैले यहाँ हामी कहाँ नभित्र नभन्टाउनुहोस्। यस्तो चिनिया पर्यटक भित्र आएका छन्। अब हुँदाहुँदा चाइनामा गएको जोसुकै पनि यहाँ आयो भनेदेखि शङ्कास्पद हुन्छन्। अब त के भन्नु, अब त जहाँबाट आए पनि त्यो रोग कहाँ कहाँ फैल्यो, चाइनाबाट जापान, कोरिया, फिलिपिन, थाइल्यान्ड, यतापट्टि चाहिँ अफ्रिकाको मुलुकहरू, स्विजरल्यान्ड, इटलीमा त उनीहरू त इमर्जेन्सी डिक्लेयर गरिसके युरोपमा। र त्यो हामी कहाँ सल्क्यो भनेदेखि यसलाई कन्ट्रोल गर्ने क्षमता हामीमा छैन। यो रोगले निकै कडा महामारी ल्याउँछ ल्याउँछ र यो कसैलाई पनि थाहा छैन कि यो कस्तो खालको कति कडा छ भन्ने कुरा। सुरुमा हामीले भन्ठाएको थियौँ यति कडा छैन। अहिले हेर्दाखेरि त हिजो मात्रै तपाईँ न्युजमा सुन्नुभयो होला, कोरियाको एउटा चर्चमा 2-3 हजार मान्छे थिए अरे, त्यहाँ एउटा मान्छे, एउटा बुढियालाई भाइरस भएर त्यहाँ गर्दाखेरि 2-3 हजार चाहिँ नि त्यो रोग सल्किएको देखिसक्यो। हिजोको न्युज छ यो कुरा। एउटा मान्छेबाट 2-3 हजारलाई त्यो पर्यो भनेदेखि यस्तो खतरनाक छ। त्यस तपाईँहरूले प्लिज, हामीले नेपालमा गर्न सक्ने केही छैन, आफ्नो बचाउ गर्ने, भिडभाडमा धेरै नजाने, कोही रुगाखोकी लागेको छ भने त्यो व्यक्तिले मास्क लगाइदिनु पर्यो। मास्क भनेको मैले यसो लगाएर हिँडेँ होइन, जसलाई रुगाखोकी लागेको छ, जसलाई अलिकति पनि रोग लागेको छ, अरूको विचार गर्नु, आफू मास्क लगाइदिनुहोस्, तपाईँले सारिदिनुहुन्छ। हामी पनि मास्क लगाउँ, तर मास्क मास्क भनेर चाहिँ एकदम तर्सेर हिँड्नु चाहिँ पर्दैन, मास्क पाइनँ मास्क पाइनँ भन्नु चाहिँ पर्दैन। रोगी जो छ उसले मास्क लाउनै पर्छ। प्लिज खोक्दाखेरि सबैले मुख छोपिदिनुहोस्, खोक्दाखेरि छेउ गर्दाखेरि मुख छोपिदिनुहोस्। र हाम्रो परम्परा जुन छ, ओलीजीले त केक काटेर परम्परा खत्तम गरिदिनु भयो। हाम्रो कहीँ पनि हाम्रो संस्कृतिमा चाहिँ केक काट्ने चलन छैन र हाम्रो चाहिँ यो संस्कृतिमा छैन, नभएको कुरा उहाँले काट्नुभयो, फस्नुभयो। तर यता पनि हाम्रो चाहिँ नमस्कार, कोरोना नमस्कार नै हाम्रो संस्कृति अहिलेलाई बन्नुपर्छ। नमस्कार त संस्कृति थियो, हामी थप्ने कोरोना। त्यसै नि कोरोना नमस्कारमा भनिदिएपछि नि कसैले ह्यान्डसेक गर्नै पर्दैन, ह्यान्डसेक नगर्नु होला। किन ह्यान्डसेक गर्ने बित्तिकै तपाईँ तुरुन्त गएर हात साथ धुन पर्ने हुन्छ, हात साथ तुरुन्त धुन सकिँदैन, त्यो हात मुखमा जान्छ, नाकमा जान्छ, अर्कोलाई छुन्छ, अर्कोलाई छुन्छ र यो भाइरस सर्ने एउटा ठुलो चाहिँ कुरा ह्यान्डसेकबाट हो। त्यसै तपाईँहरूले प्लिज यो देशव्यापी गरिदिनुहोस् कि चाहिँ नि ह्यान्डसेक नगर्नुहोस्, हाम्रो संस्कृति पनि होइन। नमस्कार भनेको मैले तपाईँको आत्मालाई नमस्कार गर्छु भनेको त्यो हो हाम्रो संस्कृति। केक काट्ने हाम्रो संस्कार होइन, हाम्रो त पूजापाठ गर्ने हो आफ्नो जन्मदिनमा। त्यो हाम्रो ओलीजीले पनि त्यो केक हेर्दाखेरि नेपालको नक्सा देखेपछि उहाँले नमस्कार गरेर फुल चढाइदिए हुन्थ्यो, काट्नुको सट्टा। धन्यवाद छ।
थप भन्न धेरै गाह्रो छ। पुराना कुरा नदोहोऱ्याउनु त्यतिकै राम्रो हुन्छ। अब कसरी पुरानो नदोहोऱ्याई नयाँमा जाने, यो चुनौती मेरो अगाडि भयो। अब यो भ्रष्टाचारको कुराबाट हेर्दाखेरि नेपालमा कस्तो परम्परा देखियो भने मन्त्री नाम गरेको एउटा पिउसोलाई भ्रष्टाचारले डाम दिने र पाथिभरामा लगेर कोचिदिने अथवा तारणी दत्त चटौत बनाइदिने। गाेकुल बास्कोटा भनेको त्यही हो। वास्तवमा मैले अलिकति एक दुई ठाउँमा त यो कुरा भनेको छु, एक दुई ठाउँमा भनेको छु। हिजो एउटा ब्रिजबेनबाट एउटा खबर आयो मेरो नाममा। म गत वर्ष अस्ट्रेलिया गएको थिएँ, त्यहाँ ब्रिजबेनमा मैले यो केपी ओलीको त्यति बेला युके भ्रमण हुँदै थियो, युकेबाट उनी चाहिँ फ्रान्स जाने भएका थिए। केपी ओली युकेबाट फ्रान्स जानुको अर्थ यो सेक्युरिटी प्रेससँग सम्बन्धित विषय गर्नु हो, मैले छ्यास्स त्यहाँ छुवाइदिएको थिएँ। त्यो साथीले हिजो ब्रिजबेनबाट त्यो खबर पठाइदिएको रहेछ, मैले सोसियल मिडियामा देखेँ। वास्तवमा यो त्यति बेलै यसको तानाबाना तयार भएको थियो। अनि काठमाडौँमा एकजना ठुला उद्यमीले यो कुरा सुनेछन्, त्यो कुरा आएको रहेछ फ्रान्सबाट।
डाक्टर साहब यति इन्ट्रेस्टिङ छ कि यो त्यति इन्ट्रेस्टिङ कुरा मैले आजसम्म सुनेको थिएन नेपालमा। ठुलो उद्यमी, उनी चाहिँ कुनै एउटा मुलुकको अवैतनिक काउन्सिलेट जनरल पनि छन् अहिले पनि। उनले चाहिँ नेपालको एउटा सम्भ्रान्त मान्छेलाई यो कुरा भनेछन्, नेपालको इतिहासमा सबभन्दा ठुलो भ्रष्टाचार हुन गइराखेको छ। त्यो कुरा चाहिँ मलाई फ्रान्सबाट सूचना आयो, तर म यसमा केही पनि गर्न सक्दिनँ, के गरौँ भन्ने कुरा त्यहाँ भएपछि अहिले नेपालको जल्दो बल्दो भनेको त सुरेन्द्र केसी हो, मिडियामा पहुँच त उसैको छ, किन सुरेन्द्र केसीलाई नबोलाउने भनेपछि मलाई ब्रेकफास्ट मिटिङमा बोलाए। म गएँ। गएपछि के हो त विषय भनेर मैले सोधेँ। सोधेपछि उनीहरूले भने फ्रान्सबाट एउटा यस्तो खबर आयो जो नेपालको इतिहासको सबैभन्दा ठुलो भ्रष्टाचारसँग सम्बन्धित छ, सेक्युरिटी प्रिन्टिङ प्रेस यसको विषय हो। मैले सेक्युरिटी प्रिन्टिङ प्रेस भन्नेको भित्री कुरा त मलाई वास्तवमा राम्रो थाहा पनि थिएन त्यो बेलासम्म, कता कति चाहिँ मैले सुनेको थिएँ। यो काङ्ग्रेसका पालामा यो पूर्णबहादुर खड्का इत्यादिले यस्तो प्रपञ्च गरेर यो सेक्युरिटी प्रेस ल्याउन खोजेको भन्ने मैले त्यति बेला सुनेको थिएँ। अब कति साथीहरूलाई सेक्युरिटी प्रेस भनेको के हो भन्ने कति साथीहरूलाई थाहा होला, इन्ट्रेस्टिङ छ क्या यो विषय। मैले त्यति बेला सुनेको थिएँ, गरिबको छोरो सबै कुरा थाहा पनि हुँदैन, त्यत्तिकै भयो। अनि त्यो भनिसकेपछि अब यसमा के गरौँ त भनेपछि डाक्टर साहब तपाईँले यो खबर चाहिँ मिडियामा लगेर बाहिर ल्याइदिनु पर्यो, देश डुब्ने भयो भने तिनीहरूले। तत्काल त मलाई त्यो सुन्दा एकदम डर लाग्यो, किनभने त्यहाँ माफिया होला र फेरि मलाई कुपन्डोल नकाटिकन सुइकाइदियो भने त के गर्ने होला भन्ने भयो, किनभने विषय त्यस्तो छ क्या त्यहाँ। तैपनि मैले एउटा मिडियाको भरपर्दो मेरो नजिकको एउटा मित्रलाई चाहिँ बाबु यस्तो रहेछ के हुन्छ भनेर सोधेँ। सोधेपछि यो कहाँबाट आएको सर यो खबर भन्ने भएपछि जहाँबाट आएको हो मैले त्यहाँ लगेँ। यस्तो सोफिस्टिकेटेड अफिसमा त्यो मान्छे बसेको, हामी त्यहाँ गयौँ, मजाको कफी सफी खायौँ ओऱ्यौँ र उहाँले यो म वास्तवमा प्राविधिक बुद्धि नपिन्थेँ, उहाँले यो कुरा बुझाइदिनु भयो। सबभन्दा ठुलो नेपालको इतिहासको भ्रष्टाचार यो हुन गइराखेको छ। फ्रान्समा मेरो साथी फ्रेन्च गभर्मेन्टकै मान्छेले भनेको भन्छ उसले, फ्रेन्च गभर्मेन्टकै मान्छेलाई थाहा भयो यो कुरा यस्तो भइराखेको छ भनेर। अनि गर्ने भनेर त्यो मान्छेसँग हामी बाहिर निस्क्यौँ। निस्केपछि जुन अहिले यो हाम्रो एउटा दैनिकमा यो न्युज लाँदाखेरि प्रसारण गरेन भन्ने कुरा अस्ति आयो नि, तपाईँहरूले सुन्नु भएको छ, ठ्याक्कै त्यही भयो। उहाँले यो समाचार प्रसारण गर्न मान्नु भएन, म पछि हटेँ। समय बित्दै गयो, अनेक दृश्यहरू देखिँदै गए, बिचमा रोशनी आए, महरा आए, संसार आए। अब अन्त्यमा यो विषय आइपुग्यो। नेपाली जनताहरूले, नेपाली प्रेसहरूले आज मात्रै यो कुरा सुन्दैछन्। खोज पत्रकारिता, अनुसन्धानात्मक रवैयाको आवश्यकता छ भन्ने कुरा यहाँ पनि देखिन्छ। अब यसमा चाहिँ हामी फेरि हेर्नु त ल, ठ्याक्कै रोशनी हुँदैछ यहाँ। जो मान्छेले यो अडियो बाहिर ल्याएर आएको थियो त्यो मान्छेले फेरि यो होइन है, मैले प्रधानमन्त्रीलाई दिएको होइन है भन्न थालेको छ आजबाट। रोशनीकै जस्तो। रोशनीले पहिलो चरणमा मलाई महराले सिद्ध्यायो भनिन्, दोस्रो चरणमा कहाँ हो र यो त महरा सर त एकदम साधु बिरालो पो भन्छन् त घाटे। अब हामीले एउटा धारणा बनाइसक्यौँ, रोशनी यो हुँदै होइन भन्छन्। लास्टमा गएर त अदालतले पनि फेरि त्यही कुरा भनिदियो कि महरा निर्दोष छन्, फसेन नेपाली। त यहाँ पनि त्यस्तो होला जस्तो देखिँदैछ। यो अर्को खेल हो। यस्तो गरिगरिकन यिनीहरूले यो देश सिद्ध्याउने रहेछन्, यो कुरा प्रष्ट जस्तो भयो। नम्बर 2 मा जो वामदेवलाई माथि लैजाने भन्ने कुरा छ, अब यो पनि बासी भइसक्यो। किनभने पहिलो खण्डमा नारायण काजी श्रेष्ठलाई त्यहाँ लगिसक्यो, सायद उनले सिन्दुर लगाइसके, भत्ता पाक्न थालिसक्यो। उनलाई पनि 5 वर्षको लागि नो भनेको थियो। हामीले अभिनन्दन गऱ्यौँ नारायण काजीलाई पनि। उनी अब म देशको अर्थतन्त्र सुधार्छु भन्दैछन्, यसको मतलब उनी अर्थमन्त्री हुने होला, यस्तो छ। अब दोस्रो किस्तामा फेरि वामदेवको कुरा आयो। अब हिजो हामीले चनाखो हुनुपर्थ्यो, हाम्रो अधिवक्ताज्यूहरू यहाँ हुनुहुन्छ। हिजो यस्तै गरिकन हाम्रो कमरेड माधव कुमार नेपाल दुई ठाउँमा पराजित हुनुभएको थियो। हाम्रो डाक्टर साहेबकै पेसेन्ट त होला हाम्रो सुशील त होइन डाक्टर साहब, एकदम डाक्टर साहबको रियल म जस्तै पेसेन्ट हो उहाँ।
एकदम मेरो पेसेन्ट
एकदम बिचरा मै जस्तो गरिब भनेर उहाँलाई पनि टिचर भनेर माया गर्नुभएको। सुशीललाई चाहिँ राजीनामा गराएर ठाउँ खाली बनाइयो, त्यो ठाउँमा माधव नेपाललाई लगेको फेरि कसले? हाम्रो ठुलो कले नै हो फेरि उहाँ लगेको, ठुलो कले नै लगेको माथि, ठुलो कले माथि लानुभयो, ठुलै कले ढालिदिनु फेरि उहाँले, लडाइँ गर्न थाल्नुभयो उहाँहरू। यो त कल्पवृक्ष रहेछ, बीज वृक्ष रहेछ भनेर यस्तो गरेर रुखको पनि बदनाम गर्न थाल्नुभयो उहाँहरू। त अब यसरी चाहिँ पराजित भएको मान्छे पनि एमपी हुन सक्ने, पिएम हुन सक्ने, केही फरक नपर्ने भन्ने कुरा त्यहाँ फेरि इस्टाब्लिस गरियो। माधव नेपाल के के हुनुभयो, राजनीति कहाँ कहाँ पुग्यो, सबै हामीलाई थाहा छ। अब त्यसपछि फोन आयो मेरो, यहाँ क्रम भङ्ग भयो क्या। त्यसपछि अब यो उहाँ दिनेशजीलाई बढी थाहा छ, यो जो फिक्स्ड म्यान्डेट भनेर जनताबाट अभिमत लिएर आइएको भइन्छ, संविधानवादको सिद्धान्त अनुसार त्यो फिक्स्ड म्यान्डेटलाई चाहिँ हेरफेर गर्न पाइँदो रहेछ। पहिलो संविधान सभा फिक्स्ड 2 वर्षको लागि भनेर जनमत लिएर आइएको थियो, त्यसलाई हेरफेर गर्न पाइँदैन थियो। 4 वर्ष बनाइयो, 4 वर्ष मात्रै बनाइएन, संविधान पनि दिइएन, अर्को संविधान सभा घोषणा गरियो। त्यति मात्रै गरिएन, जनताका प्रतिनिधिहरूलाई थन्क्याएर कर्मचारीहरूलाई लगेर काम चलाउ सरकार, चुनावी सरकार बनाइयो। त्यति मात्रै गरिएन, शक्ति सन्तुलनको दृष्टिकोणले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अलग अलग हुनुपर्नेमा न्यायपालिकाको प्रमुखलाई नै ल्याएर कार्यपालिकाको प्रमुख बनाइयो। हामीले सम्पूर्ण विधि विधान, परम्परा, सम्पूर्ण कुरा छोडिसकेको छ साथी हो। त्यसपछि वामदेवको कुरा आइराखेको छ। बिचरा एउटा गरिब प्रधानमन्त्री हुन आँटे, यस्तो माग्ने देशको प्रधानमन्त्रीकै पो के अर्थ छ र? तैपनि यहाँ त मन्त्री प्रधानमन्त्री हुने कुरा नै ठुलो हुन्छ। त बिचरा वामदेवले एकचोटि वामदेव गृहमन्त्री हुँदा मेरो एउटा काम पर्यो, म मन्त्री क्वार्टरमा गएँ। गएपछि बड्डा दौरा सुरुवाल लाएर चिटिक्क परेर बसेका रान, कमरेड आज चिटिक्क परेर बस्नु भएको छ किन हो भने छ विषय भन्नुभयो। विषय के रहेछ भने म जतिको भिजनरी नेपालमा अर्को नेतै छैन, तर हाम्रो पार्टीको विधानले चाहिँ यो 70 वर्षको लखुवा लगाएर म प्रधानमन्त्री नहुने भएँ के गरौँ पो भन्छन् त बड्डा त गाँठे। छक्क परेँ म त, म बाहिर निस्केँ। अब यो पार्टी एकता जो भयो यिनीहरूको पार्टी एकता भएपछि सबभन्दा पहिला यिनीहरूले के गरे, त्यही 70 वर्ष हटाइदिए र अब 70 वर्षको नियन्त्रण रेखा पनि त्यहाँ छैन। अब हामी के गर्ने, यही हो आजको प्रश्न। हामी त खालि किनाराका साँची मात्रै भयौँ, यिनीहरू देश लुट्दै जाने, केक काट्दै जाने। हेर्नु त एउटा यस्तो निरीह देशको प्रधानमन्त्री सङ्क्रान्तिको त्यो डाँडामा गएर 15 केजीको त केक
हेलिकप्टर लगाएर
हेलिकप्टर पहिला यी ठुटे नेताहरूलाई त्यहाँ पुर्याएर ल्यान्ड गराइदियो, त्यही हेलिकप्टर यहाँ त्यहाँबाट त्यो केक लिन मात्रै आएको, तपाईँहरू पत्याउनुहुन्छ? र त्यो केक यहाँबाट लिएर त्यहाँबाट गएको।
महँगो केक।
अब ल हेर्नु त,
त्यो पनि यतिको चेयरम्यानले गिफ्ट गरे भन्ने कुरो छ।
अब त्यो त जम्मै गिफ्ट जति यतिकै हुन्छ नि यहाँ त, सबै गिफ्ट। सिङ्गापुर ट्रिटमेन्ट गर्नुभयो गीत यतिकै गिफ्ट, केक काट्नु पर्यो यतिकै गिफ्ट, अनि नेपाल ट्रस्टको सम्पत्ति चाहिँ कसको गिफ्ट फेरि? त हामी केही गर्न पनि सक्ने अवस्थामा रहेनौँ। यो लोकतन्त्रको चरित्र होइन। लोकतन्त्रमा नागरिक सबभन्दा सचेत हुन्छन्, मिडिया सबभन्दा जागरुक हुन्छ, बौद्धिकहरू सबभन्दा इमान्दार हुन्छन्। यो तिनवटा कुरा नभएको हुनाले आज हामी यहाँ छौँ भनेर कतिपय विज्ञ व्यक्तिहरूले भनिआएका थिए। त्यसलाई हामीले अन्डरलाइन गरेनौँ, त्यसलाई हामीले हाइलाइट गरेनौँ, मिडियाले त्यो कुरा निषेध गर्यो। अहिले पो म देख्छु नि यहाँ आएर जो अनलाइनको सिस्टम आयो, अब यो अनलाइनको सिस्टम यो त युट्युबको कृपा हो, यो हाम्रो बुताबाट भएकै छैन। गाेकुल बास्काेटाहरूले त्यसलाई नजन्मिँदै मार्न खोजेका थिए बिचरा।
कतिको गर्व लाग्छ डाक्टर साहब, कतिको गर्व लाग्छ
हजुर, मार्न लागेको कुरामा कि बाँच्न पाएको कुरामा?
होइन, बाँच्न पाएको कुरामा, यो सम्मानको विषय।
ए यो त जीवनमा योभन्दा गौरवको विषय अर्को छँदै छैन। नत्र भने यति टिभीको अगाडि हामी तिनजनाको अनुहार संसारले देख्न पाउँथ्यो होला त। तर कति गौरवको कुरा छ, आज हामी यो कुनामा बोलिरहेका छौँ, तर यो आवाज न्युयोर्क सहरमा प्रतिध्वनित भइसक्यो। योभन्दा गौरवको कुरा के हुनसक्छ? कति साथीहरूले फेसबुकबाट यसलाई लाइभ गर्नुभएको छ।
यो गइराखेको छ। केपी ओलीहरूलाई साह्रै रिस उठेको त यसैमा हो। कहाँ हाम्रो मात्रै अनुहार देखिनु पर्नेमा जहाँ पनि सुरेन्द्र केसीको, जहाँ पनि सुरेन्द्र केसीको, अलिकति बचेकोमा कि डाक्टर दीक्षित कि दिनेश त्रिपाठी। यो के भइराखेको छ? प्रतिगामी षड्यन्त्र। यो कतै अस्ति सूर्य थापाले नै भन्दै थिए, हाम्रो युवराज घिमिरे कहाँ बोलिराखेको रहेछ, त्यो प्रतिगामीहरूको आवाज हो। अब युवराज घिमिरे जतिको तीक्ष्ण पत्रकार को छ नेपालमा, ल भनिदिनु त मलाई। उनको राजनीतिक आस्था जेसुकै होला, तर पत्रकारको रूपमा त तीक्ष्ण पत्रकार हुने त हुने। अनि उनले चाहिँ भिन्न मत राख्ने बित्तिकै प्रतिगामी भइहाल्ने। उहाँहरूले संविधानलाई समेत किचेर, संविधानका मूल्य मान्यतालाई समेत किचेर दिउँसे ल हेर्नु त, अहिले गोकुल बास्कोटाको हातमा 1 खरबको बजेट रहेछ, 1 खरबमा उहाँ खेल्दै हुनुहुँदो रहेछ। अब गरिबको छोरो भएको हुनाले बिचरा 70मै डुब्यो, त्यो अर्कै कुरा हो। त यो तरिकाले उहाँहरू राष्ट्र लुट्ने, अनि यो आवाज कसैले दियो भनेदेखि त्यो प्रतिगमन हुने। डाक्टर साहब, यो उमेरको डाक्टर साहब बिचरा रत्न पार्कमा एकचोटि मैले डाक्टर साहबलाई भगाउन खोजेँ, त्यहाँ डाक्टर साहब पुलिसले ठोकिदियो भने गाह्रो हुन्छ होला, लगरू ल भन्यो भने होइन प्रजातन्त्रको लागि त जेसुकै होला। त्यसो भनी भनिकन हामीले सिस्टम ल्याउने, हामी नै प्रतिगामी हुने, यो गरिगरिकन उहाँहरूले यो आजको स्थिति सिर्जना गर्नुभएको छ र क्षण आइसकेको छ। अब हामीले के गर्ने? डाक्टर साहबले भन्नुभयो जस्तो लोकतन्त्रबाट इलेक्टेड भएर उहाँहरू त्यहाँ पुग्नु भएको छ, लोकतान्त्रिक विधिबाट उहाँहरू अगाडि बढ्ने चाहिँ एउटा प्रपञ्च रच्नुहुन्छ, संवैधानिक निकायहरू त्यहाँ जिउँदैछन्, सबै निकायहरूले चाहिँ अनुपयुक्त तरिकाले कार्य सम्पादन गर्छन्। उदाहरणको लागि बालुवाटार प्रकरण हाम्रो अगाडि छ। जो जो उहाँका मान्छेहरू हुन् ती मानिसहरू चाहिँ कारबाहीको दायरामा छैनन्, चाहे त्यो सर्वोच्चको न्यायाधीश भनौँ, चीनका राजदूत भनौँ, विष्णु पौडेलको त किन नाम लिनु पर्यो। अनि बिचरा त्यो चन्द्रदेव जोशी जस्तो ख्वाङख्वाङे बड्डो, 84 वर्ष मनाइसकेको बड्डो, त्यस्तालाई लगेर कोचेर कहीँ बालुवाटार फिर्ता आउँदो हो त। यो तरिकाबाट जो शासन उहाँहरूले गरिरहनु भएको छ यो प्रजातन्त्रको उपहास हो। यस्तोमा हामीले के गर्ने, कसरी आफ्नो एउटा चासो व्यक्त गर्ने, आजको महत्त्वपूर्ण प्रश्न यो हो। र यति महत्त्वपूर्ण प्रश्नको लागि क्लबबाट साथीहरूले कार्यक्रमको आयोजना बारम्बार गरिरहनु भएको छ। अब हामीले सकेको भन्दा बढी त गर्न सक्ने अवस्था रहँदैन। यही विधिबाट अब हामीले देशलाई योभन्दा खराब एउटा दिशातिर जानबाट रोक्नमा कति हामीले योगदान गर्न सक्छौँ, जागरुक हौँ भन्नु बाहेक हामीसँग बाँकी केही पनि छैन। हामी सबैको विचार सुनिदिनु भएको छ। यतिमै म आफ्नो विचारलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।
प्रश्न छ भने राखिहालौँ है त।
डाक्टर साहब, केकको कुरा स्पष्ट आएन, केकलाई कसरी लिनु?
होइन, जो उहाँहरूले, म चाहिँ अब अनुसन्धानको विद्यार्थी भएको हुनाले जो भनिसकिएको छ त्यसलाई नदोहोऱ्याउँ भन्ने हाम्रो एउटा मूल्य भएको हुनाले म त्यसमा फोकस नभएको। अब यो नक्सालाई आपत्तिजनक रूपमा लिइएको छ, नक्सालाई त्यो रूपमा उहाँले किन प्रस्तुत गर्नुभयो भन्ने कुरा आइराखेको छ। एउटा सूत्रको भनाइ चाहिँ के छ भने ठिक्क गत वर्ष भारतको नक्सा यसै गरी मोदीले जन्मदिवस मनाएको हुनाले केपी ओलीले कपी गरेको भन्ने पनि मैले सुने। केपी ओलीको सूत्रले त यो भनेको होइन, तर अब नेपाली जनताले नेपालको नक्सामाथि यो प्रकारले गरेको कुरालाई ज्यादै नै संवेदनशील ढङ्गले लिइरहेको छ। मैले देख्दाखेरि नक्सालाई त्यो प्रकारले उहाँहरूले दुरुपयोग गर्नु नहुने थियो। अझ उहाँ त त्यहाँ पहिला उहाँले छुरी उठाउनु भयो अरे, सबभन्दा पहिला होइन, सबभन्दा पहिला लिपुले कहाँ छ भनेर सोध्नुभयो अरे भन्यो क्या मलाई एउटाले।
कसले काट्नु
अब त्यो कल्पित कुरा हो कि वास्तविक कुरा हो त्यो मलाई थाहा छैन। अब उहाँले लिपुलेक उता पार्नको लागि लिपुलेकको नाम लिनुभयो कि लिपुलेकलाई यता पार्नको लागि लिनुभयो, त्यो सबै सूत्रले बताइराखेको छैन।
डाक्टर साहब उतै पराउनु होला किनभने त्यो त नक्सा नेपालको मात्रै थियो नि त, भारततिरै बनाउनु होला।
अब त्यो अब यस्तो रूपमा यो विषय आइराखेको छ, दुःखको कुरा हो। अनि यो भारतीय थिचोमिचो र हस्तक्षेपको विरुद्धको नारा दिएर दुई तिहाईमा पुगेको प्रधानमन्त्रीले आज यो रूपमा आफूलाई उभ्याउनु भयो। हामीहरू पनि त्यो किताबमा थियौँ, वास्तवमा अहिले पश्चाताप जस्तो हुन्छ। त्यसकारण अलिकति परिपक्वता चाहिने रहेछ। डाक्टर साहेबको लाइन ठिक रहेछ भन्ने चाहिँ लाग्दैछ। हामी मच्चिन्छौँ, पछि गएर थच्चिनुपर्ने अवस्था हुन्छ। सूक्ष्माति सूक्ष्म हेरौँ के भएको छ त्यहाँ, किनभने आठराईको त्यो डाँडोमा 6000 जनताहरूलाई उहाँले भोज गराउनु भएको भन्ने छ। राज्य ढुकुटीबाट, किनभने हामीलाई थाहा छ प्रधानमन्त्री स्वास्थ्यको दृष्टिकोणले धेरै नै जोखिमको जोनमा हुनुहुन्छ। अब उहाँलाई एहसास भएको होला कि म धेरै ओह्रालो लागिरहेको छु, यो पनि भइराखेको होला कि मेरो स्वास्थ्य प्रतिकूल छ, त्यस कारण उहाँ त्यो डाँडोमा गएर देशवासीहरूसँग, त्यो क्षेत्रका जनतासँग दुःख सुख साट्ने दुराशयबाट उहाँले त्यो गर्दै हुनुहुन्थ्यो होला। तर उहाँले जो समय छनौट गर्नुभयो त्यो गलत भयो, किनभने राज्यको कार्यकारी ठाउँमा रहेको बेला यो सब गरेको कुरालाई राज्य ढिकुटी दुरुपयोग गरेको रूपमा नै लिइन्छ। मन्त्री महामन्त्रीहरू त्यहाँ पुगेका होलान्, त्यो क्षेत्रका नेताहरू त्यहाँ पुगेका होलान्, नेपाल प्रज्ञा प्रतिष्ठानका बासी अनुहारहरू पनि म त्यहाँ देख्दै थिएँ। बिचरा कति तल ल्याइदिए यिनीहरूले प्राज्ञहरूलाई पनि। आज यी सबै कुराहरू ठिक थिएनन्। प्रधानमन्त्रीले यस रूपमा यो चिजलाई त्यहाँ प्रदर्शन गर्नु सर्वथा अवाञ्छित थियो। तर हामी के भन्नु यसमा, अब उहाँले यो नै बाटो चयन गर्नुभयो, यसले उहाँलाई ठिक गर्छ भन्ने मलाई लाग्दैन। तर यो इतिहास भइसक्यो, यो घटना घटिसक्यो, धेरै नराम्रो कुरा मलाई लाग्छ के काण्ड हो हाम्रो देशको इतिहासमा र केपी ओलीको व्यक्तित्वको लागि पनि।
होली वाइनको अर्को रूप हो यो।
अब होली वाइन संस्कृति पथमा उहाँहरू हुनुहुन्छ, सनातन नेपाली संस्कृति पथको विपरीत उहाँहरू हुनुहुन्छ भन्ने कुरा त प्रष्टै छ, त्यो कुरा त प्रष्टै छ। तर अब उहाँहरूले चाहिँ यो तरिकाले अर्काको संस्कृतिलाई प्रवर्धन गर्नमा प्रधानमन्त्री हैसियतलाई नै दुरुपयोग गर्ने, आफ्नो संस्कृति प्रवर्धन गर्नमा चाहिँ सर्वथा उपेक्षा गर्ने यो विधि पनि मैले देख्दा त्यति उपयुक्त त होइन। तर उहाँहरूले रोजेको बाटो यही हो। अघि मैले भने हामीले चनाखो हुनुभन्दा अर्को यसको अगाडि विकल्प छैन। म छुट्टी लिन्छु, धन्यवाद।